रिहाबको रिक्वायरमेन्टहरू के छ हेर, त्यस पछाडि चाहिँ कस्तो छ त्यहाँको मतलब क्वालिटी अफ लाइफ के छ, हेल्थ सिचुएसन के छ हेर्दैौ न भनेर मैले त कतिजनालाई भने पनि के। त्यो मलाई मैले सुरु गरेको रिहाबमा जाँदाखेरि आफैलाई गिल्ट भएको छ क्या मलाई, ए बाबा मेरो ड्रिम त यो थिएन, मैले चाहिँ यहाँ बिर्तामोडमा हामी तिन चारजना साथीहरूबाट चामल दाल तरकारी मागेर सुरु गरेको आज यो अवस्थामा होइन। अनि सबै रिहाबहरू नभनौँ, के रिहाबहरू पैसा।
तपाईँ अहिले ती सेन्टरहरू हेर्नु भएको छ, घुम्नु भएको छ?
अब म गएको छु किनभने सबै भाइहरू छन् होइन, एक त यता पूर्वतिर अब झापा मोरङतिर त सबै भाइहरू छ अब चलाउनेहरू।
त्यही त। अनि अमेरिकाबाट आउनुभएको चाहिँ कति भयो?
अमेरिकाबाट आएको 2 महिना जति भयो यार,
पुरानो याद तपाईँसँग धेरै घुमियो रिपोर्टिङ नेपाल टेलिभिजन, अनि फेरि तपाईँ पनि बहुत जोसका साथ कुद्नुहुन्थ्यो त्यो जयपुर आसपास शनिश्चरे बुधबारेमा, याद होला? याद आउँछ?
याद छ नि। अनि still I feel I'm young होइन। अब त्यो सबैले अब साथीहरू भेट्छु होइन यतातिर आएको बेलामा, अनि के छ यार भने ठिकै छ, अब यो नातिनी खेलाइरहेको हेर्न, यो गाई पालेको जस्तो यस्तो भन्छ होइन। अब अनि नातिनी छ, बुढो भयो यस्तै छ भनेर बसिरहेको छ। अब मलाई कस्तो फिल हुन्छ कि I'm not old man यार, जस्ट त्यो उमेर चाहिँ एउटा नम्बर मात्रै हो है, मान्छे विचारले होइन तपाईँको एक्टिभिटीले यङ ओल्ड बच्चा हुने हो है, त्यस्तो आउँछ क्या मलाई चाहिँ। त्यो भएर म कोही यतातिर आएको पुरानो याद भन्दा नि म I love Nepal अनि I love my place where I grown up होइन। म जहाँ हुर्केँ बढेँ त्यहाँ मलाई एकदमै मजा लाग्छ कि यहाँ अब अमेरिकामा त्यहाँ साथीहरूसँग यसो बस्नुपर्छ होइन, नेपालमा धुलो धुवा यार गएको यस्तो रुगा लाग्यो भन्छ, तर I enjoy रुगा। म यहाँ आएको 2 महिना भयो, रुगाले छोडेकै छैन अहिलेसम्म, तर पनि म इन्जोय गरिरहेको छु। अहिले आउँदाखेरि पनि धुलै धुलो थियो, तर पनि म भन्छु भने क्या तिनीहरूलाई, ए तिमीहरू सबै जाने मान्छे, नेताहरू, देश बनाउने मान्छे यहाँ आइपुगेर चाहिँ let's go back Nepal होइन, अनि त्यहाँ बनाउनु भनेर भन्छु म होइन। तर जे होस् मजा आउँछ कि यहाँ मलाई चाहिँ मतलब त्यो हुन्छ नि, ए मतलब नेपाल गएको यस्तो भयो त्यो फिल हुँदैन, किनभने मेरो आमा हुनुहुन्छ अनि मेरो इतिहास छ क्या यहाँ। And so I don't want forget my history, I just want keep every time त्यो के अरे एकदमै क्लिन एन्ड कस्तो टाइपको भने एकदम आइरहने हुन्छ नि, अब त्यो झझल्को आइरहने। अनि म त्यो अमेरिकामा पनि बसिरहँदाखेरि होइन कस्तो टाइपको हुन्छ भने म अब अलिक फ्री भयो भने यसो के भइरहेछ यसो हल्का फुल्का एक्टिभिटीहरू यसो हेरिदिने होइन।
नेपालको
म पुरै अपडेट छु, म नेपाल क्रिकेटमा के भइरहेछ, महिला फुटबल के भइरहेछ, अनि यतापट्टि चाहिँ के अस्ति हाम्रो फुटबल फाइनल के अरे महिला फुटबल के भइरहेछ, केटीहरूले बहिनीहरूले कस्तो खेल्यो, म एकदमै अपडेट हुन्छु क्या मतलब नेपालको बारेमा।
हो साफ महिला फुटबल
यस्तो आफ्नै गाउँको बारेमा पनि यसो तल्लो घर माथिल्लो घर के भइरहेछ, भाइहरूले के अपडेट गरिरहेछ, एकदमै हेरिरहेको हुन्छु क्या म। अनि विशेष गरी म मतलब मलाई यो पोलिटिक्स चाहिँ त्यति प्र होइन, मलाई एकदमै मलाई त्यो एक टाइपको हुन्छ नि, अब हाम्रो ब्रोहरू छ नि, अब म हाम्रो होइन हाम्रो ब्रोहरू भनेको चाहिँ अब बा भन्ने या दाई भन्ने ब्रोहरू छ नि होइन, अनि तिनीहरू चाहिँ होइन अब मलाई उहाँ चाहिँ म यसो उहाँको पनि सम्झिन्छु क्या, त्यो हुन्छ नि पोलिटिक्स उहाँको यसो सम्झिन्छु म होइन।
नेताजीहरू
अनि त्यो डोनाल्ड ट्रम्पले कसरी चुनाव क्याम्पेन गर्यो योभन्दा अघिल्लो उसमा होइन, कसरी जित्यो अनि योपालि कसरी जित्यो, कस्तो के थियो उसको नाराहरू भनेर चाहिँ सम्झिन्छु। अनि यहाँ ब्रोको बाहरू दाईहरूको हेर्छु म होइन, एकदम फ्रस्ट्रेट हुन्छ क्या अब त्यो राजनीतिक ऊ हेर्दाखेरि चाहिँ, अब सिचुएसन हेर्दाखेरि त्यो आज एउटा ऊ भइरहेछ, भोलि अर्को त्यही कुरालाई इनकाउन्ट मतलब आफैले काउन्टर दिइरहेको हुन्छ होइन, त्यो कुरामा चाहिँ फ्रस्ट्रेट हुन्छ। तर overall I'm always happy होइन। म जहिले पनि त्यो अब म टाढा बस्छु लस एन्जलसमा, अनि त्यहाँ अब दोहामा या दुबई जहाँ त ट्रान्जिट हुन्छ, अनि when I started fly from there होइन यता नेपालको लागि I feel really good क्या। त्यो सानो बच्चामा अब आमा बुवासँग पछि लागेर मावला नलाँदाखेरि पनि अब मतलब पछि लाग्दै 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 जाँदाखेरि कस्तो एक खालको हुन्छ नि होइन, त्यस्तै फिल हुन्छ कि मलाई, गुड फिल हुन्छ।
सानोको याद,
जे होस् I always enjoy.
तर पनि नेपाल बिर्सन सकिँदैन।
कहाँ सकिन्छ बिर्सन, त्यो त आफूले आफूलाई तपाईँले इन्द्रजीत मुखियालाई कसरी बिर्सिन्छ र? त्यो अब मुटुमा कस्तो भने अब मैले एकजना नेताले बोलेको चाहिँ अलिकति, हाम्रो एकजना नेताले बोलिरहेको थियो अमेरिकामा, हामी चाहिँ दुईवटा नेपाल, एउटा भावनाको नेपालमा तपाईँहरू हुनुहुन्छ, फिजिकल नेपालमा हामी छौँ भनेर भाषण दिइरहेको थियो एकजनाले उतै आएको बेलामा। म सँगै साथी थियो, हामी सुनिरहेको थियौँ। अब त्यो तालको चाहिँ होइन, तर मेरो आफ्नै तालको चाहिँ म भावनाको नेपालसँगै म फिजिकल नेपाल पनि म बाँचिरहेको छु। अनि so that's I'm the proud of me myself कि म दुइटै बाँचिरहेको छु क्या, दुइटै बाँच्न पाउँछु। अब तपाईँले एउटा कुरा मैले धेरै फिल गरेको छु, त्यो चाहिँ म भनिहाल्नु तपाईँलाई होइन, यो नेपाल र अमेरिकाको कुरामा मैले एउटा फिल गरेको कुरा के छ भने एउटा वर्ग छ यहाँ, अमेरिकामा पनि एउटा वर्ग छ, so they are totally bias त्यो इच अदर। एउटा अमेरिकामा एउटा वर्ग छ, ए नेपालमा यार यस्तो धुलो धुवा नेता यस्तो भनेर गाली गरिरहने, र यता एउटा वर्ग छ यो मुलाहरू उहाँ भाँडासाँडा हान्छ के गर्छ यहाँ आएर बिगडक हान्छ ब्रोहरू, यसो एक दुई दिन आयो अलिअलि डलर कति लिएर आएछ यहाँ उहाँ घन्टा हानेर आएर यहाँ, त्यो भनेको मतलब तपाईँको एकदमै पहिल्यै पूर्वाग्रही छ क्या, त्यो बायस छ होइन।
है बाबा,
अब होइन, मैले भने नि वर्ग मतलब एउटा समूह, अनि त्यो भएकोले कोही कोही बेलामा हामी जस्तो मान्छेहरू चाहिँ त्यो समूहको बिचमा अब तेस्रो समूह बनाउनु पर्ने भएको छ कि, मतलब तपाईँहरू दुइटै ठिक हो है ब्रोहरू होइन, हामी चाहिँ हो बाटो यसरी अगाडि बढ्ने भनेर होइन।
तर सबैले त्यसो भन्दैन नि नवीन सर। हो,
तर पनि ओभरअल गुड।
तर अमेरिका बस्नुभएपछि कति भयो?
12-13 वर्ष भयो यार, 12 वर्षमा खोलो फर्किन्छ भन्छन्
तपाईँ पनि नेपाल फर्किराख्नु भएको छ।
होइन। नेपाल त म एभ्री इयर जस्तो आइरहेको हुन्छु, 2-3 महिना 2-3 महिना। यता अब आफ्नो खेतीसेतीहरू पनि छ, खेतीसेती के गर्छन् हेर्दै गर्नुपर्छ नि त।
तपाईँ त्यो युवा अवस्थामा हिँडिरहँदा बहुत जोसका साथ हिँड्नुहुन्थ्यो, त्यो जोस अहिले पनि तपाईँमा कमी आएको देखिनँ कि मैले
I'm still young bro, त्यो भएर नआएको हो।
really. तर विगतको युवा अवस्थामा धेरै साथीहरूको लैलैमा लागेर बिग्रिनेहरू पनि थिए, अहिले पनि छन् नि। तपाईँले अहिलेको समाजलाई कसरी आफूले हेरिराख्नु भएको छ? अमेरिकामा बस्नुहुन्छ तर झापाको जयपुर झापालाई त नजिकबाट तपाईँ हेरिराख्नु भएको छ नि, किनकि प्रधानमन्त्री पनि झापाकै हुनुहुन्छ।
अलिकति मेरो लाइफ भन्छु, मैले 19-20 वर्षमा, 19 वर्षको हुँदाखेरि म त मेची क्याम्पसबाट ग्रेजुएट गरेँ, अनि 20-21 वर्षको हुँदाखेरि मैले किर्तिपुरबाट एमए गरेँ। अनि then मैले ड्रग खान सुरु गरेँ कि मैले त्यो ग्रेजुएसनको लास्ट लास्ट उसमा, अनि झापाबाटै।
झापाइबाट?
अनि म आफै ड्रग युजर हो, एक्स ड्रग युजर हो। अहिले मैले छोडेको 24-25 वर्ष भयो होइन। म केही खाँदिनँ, ड्रग ड्रिङ्कहरू केही खाँदिनँ अहिले। अब त्यतिखेरको ड्रग ट्रेन्ड म अहिले बिचमा अब म अलिकति ग्याप भएको थिएँ यहाँ नेपाल, मतलब हाम्रो ड्रग उसमा, तर म लास्ट इयरदेखि फेरि म अपडेट भइरहेको छु क्या, यो लास्ट इयर भदौतिरदेखि चाहिँ म के भइरहेछ कस्तो भइरहेछ भनेर। अब हामी मतलब ड्रग युजरहरू भनौँ न, एक्स ड्रग युजरहरू जसले ड्रग मतलब के के गरेर दुःख सुख गरेर छोड्यौँ होइन, कष्ट गरेर। त्यो कष्ट भन्ने शब्द चाहिँ किन हालेको भने it's not easy to quit drug. तपाईँ if one time if you are an addict, so normally it's always an एडिक्टै भन्छ क्या। यो अर्थमा कि कहिले छोड्न सक्दैन भन्ने अर्थमा होइन कि फेरि तपाईँले एकचोटि खानुभयो भने फेरि सुरु हुनसक्छ है। त्यो चाहिँ भनेको तपाईँ नर्मल मान्छे जस्तो हुँदैन है भनेको त्यो।
ओहो, हजुर,
That's why मैले अहिलेसम्म केही छोएको छैन होइन, 24-25 वर्षदेखि I'm following त्यो रुल्स। अनि तर अब अहिले सबै म जस्तो त हुँदैन, सबै मेरो हामी साथीहरू जस्तो त हुँदैन। किन भन्दा सबैका आफ्नो लिमिटेसनहरू हुन्छन्, सबैको आफ्नो पारिवारिक पृष्ठभूमि हुन्छ, सामाजिक पृष्ठभूमि, सबै कुराहरू हुन्छ होइन, आर्थिक पृष्ठभूमिहरू। मेरो चाहिँ फ्यामिली स्ट्रङ थियो फाइनेन्सियल्ली, उनीहरूले मलाई चाहिँ 1 लाख खर्च गरेर आजभन्दा 20-25 वर्ष अगाडि ट्रिटमेन्ट गर्न सक्यो। तर सो एभ्रिबडी त्यो त छैन। अनि त्यो नभएकोले गर्दाखेरि हामी 2000मा म रिहाबबाट निक्लेर आएपछि हामीले Let's start, why not, पैसा नहुनेहरूलाई पनि हामी चाहिँ let's help them भनेर बिर्तामोडमा लाइफ लाइन हेल्प ग्रुप हामी 3-4 जना साथीहरू भएर हामीले सुरु गऱ्यौँ।
त्यो तपाईँहरूको पहिलो थियो
पहिलो त्यो समग्र नेपालमै दोस्रो तेस्रो यो सिभिल पब्लिक सेक्टरबाट खुलिएको रिहाबहरूमा हाम्रो रिहाब आउँछ अहिले पनि यसो, मतलब यो लाइफ लाइन भने चाहिँ पुरानो हो है भनेर। अहिले त धेरै भाइहरूले, हाम्रै भाइहरूले धेरै खोलिसके, झापामै 50वटा होलान् होइन। अनि हामीले हाम्रो सुरु गर्नको उद्देश्य के थियो भन्दा त्यतिखेर ट्रिटमेन्ट सुलभ थिएन अनि टाढा टाढा जानु पर्थ्यो र टाढा टाढा जानलाई महँगो थियो। र हाम्रो उद्देश्य चाहिँ के थियो भन्दाखेरि पैसा कम्ती हुनेहरू र टाढा जान नसक्नेहरूले पनि उपचारमा पहुँच होस् है भनेर हामीले सुरु गऱ्यौँ। र हामीले चाहिँ अलिकति यो ड्रग युजरहरूको नेसनल नेटवर्क पनि बनायौँ नेपालमा, रिकभरिङ नेपाल भन्ने।
2000मा, त्यही आसपासमा।
इट्स लाइक 2003मा 3-4मा।
हो,
र त्यसले चाहिँ ड्रग युजरहरूको राइट्सको लागि एडभोकेसी गर्ने काम गर्थ्यो। यिनीहरूको राइट्स भनेको उपचार हो, एउटा ड्रग खाने मान्छेहरूको राइट्स भनेको। किन भन्दा अमेरिकाको अमेरिकन मेडिकल सोसाइटीले या WHOले पनि drug use addiction is a disease भनेर उनीहरूले प्रमाणित गरिसकेर उनीहरूको उसमा निकालिसकेको थियो भने चाहिँ it's a disease. So disease भनेको it's like a tuberculosis yeah it's like other disease. अनि त्यो भएकोले यसको पनि उपचार गर्नुपर्छ र यसको उपचारमा चाहिँ सर्वसाधारणको पहुँच हुनुपर्छ भनेर अलिकति एडभोकेसीहरू गर्यो त्यो संस्थाले। र त्यसको फलस्वरूप चाहिँ 2005मा हामीले यो के अरे बेलायती सहयोग नियोग DFID सहयोगमा चाहिँ UNDPले फन्ड म्यानेज गरेर फास्ट ट्र्याक भनेर हामीले सबै रिहाबहरूलाई बाँड्यौँ पैसा।
डिएफआइडी। हजुर,
पहिलो सुरुवात भएको नेपालमा ड्रग ट्रिटमेन्टको निःशुल्क। र त्यो कति अब काम गर्दै जाँदाखेरि हाम्रो साथीहरू पनि कतिजना अब त्यो काममा त्यो टेक्निकल्ली कच्चा थियो अनि अब आउटकम्स कस्तो आयो कस्तो, यिनीहरूले 2010मा बन्द गरिदियो त्यो फन्डिङ, 11मा
डिएफआइडीले
फन्डिङ उनीहरूसँग पैसा सिद्धि होला बन्द गर्यो। बन्द गरेपछि चाहिँ फेरि अब अहिले चाहिँ कस्तो भयो भने त्यो बन्द गरेपछि त्यहाँ फ्री ट्रिटमेन्ट यति मान्छेहरूले पायो कि अहिले घर घरमा रिहाबहरू खुले। भनेको रिहाबमा बस केटाहरू बसेको छ, बाहिर निक्लेर अब के गर्ने भन्दा केही छैन, 2-3 जना मिलेर यसो 2-3 लाख हालेर भनेको त्यो चाहिँ रिहाब सेवाको उसबाट बाहिर निक्लेर मलाई चाहिँ लाग्छ सबै रिहाबहरू भन्दिनँ म, मलाई लाग्छ धेरै रिहाबहरू सेवाको भावनाभन्दा बाहिर निक्लेर व्यावसायिकतातिर गयो। किन मैले सुनेको छु कति रिहाबहरूमा तपाईँको एउटा क्लाइन्ट लगिदियो, कोही केटाहरू लगिदियो, एउटा ड्रग युजरलाई उपचारमा लगिदियो भने 5-7 हजार त्यसलाई कमिसन दिनेसम्म सुनेको छु मैले। हामी त्यो लेभलमा पनि छ भन्छन् होइन झापामै पनि। अनि त्यो हामी सेवा भावनाबाट बिल्कुलै बाहिर निक्लेर हामी यतापट्टि मतलब व्यावसायिक उसमा गयौँ। तर मेरो भने फेरि यो व्यावसायिकतामा पनि डिफरेन्ट छ। तिमी अहिले 50,000 लिन्छौ भने 50,000 होइन, तिमी 1 लाख ल्याऊ होइन, 30,000 लिने अर्को रिहाबहरू होला, त्यही क्वालिटी मतलब त्यही क्वालिटीको सर्भिस प्रोभाइड गर्ला। त तिमी 50,000 लिन्छौ, कसैलाई 1 लाख लिन्छौ भने त्यो अनुसारको क्वालिटी त देऊ न त। त्यो मान्छेको त्यो क्वालिटी अफ लाइफ, त्यो बाँच्ने अधिकार हो, राइट्स हो नि त त्यो मान्छेको। तपाईँ पैसा लिनुभएको छ, भुइँमा सुताउनु भएको छ, सारा भित्तामा मच्छड मारेको, सबै रगतै रगत लागेको छ। रिहाबमा जाँदाखेरि विरक्त लाग्छ। म आफ्नै रिहाबमा गएँ, मैले सुरु गरेको रिहाबमा गएँ, योपालि गइनँ म, त्यो मेरो मनै मरेर आयो।
यसपालि पनि जानुभयो?
अब म जाँदिनँ त्यहाँ, I don't go back. मेरो मतलब त्यसलाई म केही चेन्ज गर्न पनि सक्दिनँ, किनभने I'm not here होइन, म यहाँ छैन। अनि त्यो अब एकदम इमोसनल भएर ए म गरिदिन्छु यस्तो यस्तो भन्नुभन्दा बेटर साथीहरू let's try to do better, राम्रो गर्न प्रयास गर, अरू मैले गर्न सक्ने केही कन्ट्रिब्युसन भयो भने एनी टाइम कल मी, राम्रो गर है, गुड लक भनेर हिँड्दै त्यहाँबाट म फर्केर गएको छु एक वर्षदेखि म यहीँ हुँदा हुँदै पनि अरू अरू पनि रिहाबहरू म यसो हेर्छु होइन। रिहाब चाहिँ कस्तो भयो भने हामी एउटा काउन्सिलर त्यो रिहाब चलाउने चाहिँ डन, अरू चाहिँ अब केटाहरू हुन्छ नि त्यहाँ यसो दाइ जय होस् भन्दैछ, त्यहाँ त्यसले गुड फिल गर्छ क्या, या I'm something त्यस्तो टाइपको भयो क्या। तर मैले मतलब मैले नै भन्छु, मेरो भावना, अरू साथीहरूको पनि त्यही भावना भएर हामी एउटै भावनाले गर्दा एक ठाउँ जोडिएको थियौँ होइन। म मेरो फ्यामिली, मैले ड्रग छोडेँ, मेरो family they are happy today, so let's help him to do their family happy भनेर सुरु गरेको हो क्या हामीले। खासमा पैसा कमाउनु नि सुरु गरेको होइन। बाउले दिएको 4-5 बिघा अंश अहिले पनि छ जयपुरमा होइन, त्यहाँ कुनै अरू उद्देश्य थिएन क्या। त्यहाँ उद्देश्य के थियो भन्दा मैले मेरो family they are happy, I am happy today, so यो भाइ पनि किन हुँदैन यार, यो पनि हामी जस्तै मान्छे हो, ड्रग खायो के भयो त, एकचोटि ट्राई गरौँ, यसलाई पनि ल्याउँ, जबरजस्ती घरमा भनेर ल्याउँ, पैसा छैन भने त्यत्तिकै हालिदिउँ, त्यहाँ बोलबम पेट्रोल पम्प पछाडि चामल मागेर दाल मागेर पनि खुवाइदिउँ, 2-3 महिना हेरौँ लेसी, त्यसरी सुरु गरेको थिएँ क्या। अब त्यस्तो भावना भएको भाइहरू पनि छ अहिले पनि नेपालमा।
तपाईँले त्यो बेला जुन सुरु गर्नुभएको थियो नि लाइफलाइन, कतिजना साथीहरूलाई चाहिँ ब्याक गराउनु भएको थियो तपाईँलाई याद छ?
मैले त्यहाँ 2001देखि हामीले ड्रग रिह्याब चाहिँ 2003मा सुरु गरेको हो।
ओहो,
तर हाम्रो अफिसहरू, काउन्सिलिङ सेन्टरहरू, त्यहाँबाट चाहिँ हामी त्यस्तो कोही भाइहरूलाई चाहिँ अरू अरू रिहाबहरूमा पुर्याइदिन्थ्यौँ, जस्तो दार्जिलिङहरू पठाइदिन्थ्यौँ, धरान, काठमाडौँहरू। तर मैले ओभरअल 2000जना जति, म यहाँ झापामा हुन्जेलसम्म चाहिँ हामीले 2000 जति भाइहरूलाई ट्रिटमेन्ट गऱ्यौँ। अहिले पनि 1000जना जति भाइहरू एकदमै क्लिन छ। यहाँ प्रायः खोलेको रिहाबहरू सबै हाम्रो प्रडक्टहरू हो, लाइफलाइनकै प्रडक्टहरू हो। जति बिर्तामोडमै भएको रिहाबहरू पनि, जति प्रडक्ट छ, जति रिहाबहरू छ, पुरानै रिहाबहरू पनि। अनि तर पनि still what I'm feel good कि म एउटा सानो कुरा भनिहाल्छु क्या, त्यो मलाई त्यो प्राइड होइन कि, तर I feel proud कि because म 2-3 दिन अगाडि एउटा मेरो अमेरिकाको साथीसँग म यहाँ थिएँ बिर्तामोडमा।
भनौँ भनौँ।
अनि उसको त्यहाँ हामी कुनै ब्याङ्कमा गएको थियौँ, ब्याङ्कमा टाइम रहेछ आधी घन्टा, उहीँ अमेरिका स्टाइलमा यसो हेरेर 9 बजे खुल्यो होला भनेर गयौँ हामी, 10 बजी खुल्ने होइन। अनि त्यहाँबाट हामी निक्ल्यो, अब एक घन्टा के गर्ने भनेर म त्यतै घुमेँ होइन। अनि म 4-5 ठाउँमा गएँ क्या, त्यत्तिकै वकिङ क्या, त्यहाँ सन्चरे रोडमा एउटा दोकानमा पसेँ होइन। अनि मैले भने भाइ मेरो साथी हो है, यस्तो यो मेरो हाम्रो भाइ हो भने। त्यो भाइले के भन्यो, मेरो दाइ हो उहाँ चाहिँ, यस्तो दाइले गर्दा म यहाँ आएको छु, यस्तो यस्तो मेरो चाहिँ यस्तो गुरु हो यस्तो भन्यो क्या त्यसले। अनि त्यहाँबाट हामी अगाडि आयौँ होइन। अगाडि आउँदाखेरि एउटा टेम्पू रोक्यो क्या, रोक्यो, म त यसो उभिरहेको थिएँ, एउटा टेम्पू रोकेर टेम्पू ड्राइभर आएर पुरा मलाई ढोगेर आम्मामा दाइ यता हो त भन्यो होइन।
ओहो
अनि कहाँ हो, मतलब मैले त साथीलाई मेरो भाइ हो यो भनेर भने होइन। अनि उसलाई कहाँ चिनेको भनेर त्यो जिस्काइरहेको थियो क्या उसले, ए यस्तो यस्तो दाइ हो भने। अनि मलाई त्यो घटना चाहिँ आधी घन्टा जतिमा 5-7 जनासँग भयो क्या। So still I'm connected with them होइन। अनि मलाई त्यो एउटा घमण्ड चाहिँ होइन, तर एउटा मतलब गुड फिल क्या, या मैले गरेको जिन्दगीमा गरेको सानो प्रयत्नले पनि, सानो मैले गरेको उसले यो मान्छे आज ह्याप्पी छ। लास्टमा हुँदा हुँदै बसै रोकिदियो क्या एउटाले, सबभन्दा मजा लागेको चाहिँ त्यहाँ हामी बाटोमा थियौँ, त्यसले बस लिएर आउँदो रहेछ यता सञ्चरीतिरबाट होइन, एउटा भाइ। अनि त्यसले बस रोक्यो होइन। म नर्मली हामी साइड लगाएर गफ गरिरहेको थियो चौधरी मेडिकल कि के अगाडि, उतापट्टि बसै रोक्थ्यो, म चाहिँ प्यासेन्जर उतार्न ओर्न रहेछ भने त्यो ट्राफिकले सिटी बजाइरहेको छ, त्यो भाइ कुटुटु कुदेर आयो क्या त्यहाँ, बस त्यो ड्राइभर रहेछ, आम्मामा दाइ कहिले आउनु भएको भनेर।
ओहो,
अनि त्यो अमेरिकाबाट आएको साथी पनि छक्क पऱ्यो, यिनीहरू सबै तेरै मान्छे हुन् भनेर भनिरहेको थियो। सो मलाई बिर्ताबाट हिँड्दाखेरि पनि एकदमै मतलब I feel good क्या। अहिले यो यतातिर पस्ने बेलामा पनि म कन्फ्युज भइरहेको थिएँ होइन। त्यहाँ चोकमा भाइहरू भेटाएँ, 3-4 जना यहीँ चोकमै भाइहरू भेटाएँ, आमा दाइ कहाँ हो भन्दै थियो, होइन म यहाँ एकजना साथीलाई भेट्न आएको यस्तो यस्तो भने, ए ल ल त अहिले फिर्किँदा भेटौँ है भनिरहेको थिएँ कि। जस मजा लाग्छ,
त्यो बेलाको जुन तपाईँको मेहनत थियो, त्यो मेहनतले गर्दा भाइहरूको एउटा जीवन परिवर्तन र सही मार्ग होइन त्यो समात्न सकेको देख्दा तपाईँलाई एक खालको भित्रैबाट एक खालको आनन्द महसुस हुन्छ होला।
एकदमै मजा लाग्छ। म अमेरिकामा यो ड्रग युजर, यो पहिला खाएर छोडेकाहरूको एउटा एनोनिमस ऊ छ होइन, मतलब यसो भेला हुने, त्यो संसारभरि छ त्यसको नेटवर्क होइन।
हो,
अघि यता हाम्रो हरेक ठाउँहरूमा बिर्तामोडमा पनि छ, त्यहाँ चाहिँ खाएर छोडेकाहरू र छोड्न चाहनेहरूको भेलाहरू हुन्छ, आफ्ना आपस उयोहरू आदान प्रदान हुन्छन्, भावनाहरू अनि समस्याहरू, अनि त्यो छ। अनि त्यसको चाहिँ वर्ल्ड कन्भेन्सन भएको थियो, अनि त्यहाँ चाहिँ मेरो साथ मतलब म चाहिँ जान पाइनँ होइन, म उता क्यालिफोर्निया बस्छु, त्यो चाहिँ उता भर्जिनियामा, उता वासिङटन डिसीमा थियो, म यता आउनु लागेको थिएँ। अनि त्यहाँ म साथीहरू यसो आएको हेरेँ क्या मैले, नेपालीहरू पनि 20-25 जना भयो त्यो एनए वर्ल्ड कन्भेन्सनमा सबै खानु छोडेको केटाहरू संसारभरि कहाँ कहाँ छरिएको, ल वर्ल्ड कन्भेन्सन छ भनेर अमेरिका पुग्यो क्या, 15-20 जना भयो क्या साथीहरू, नेपाल होइन नेपाली साथीहरू, म जस्तै तर बाहिर भएको साथीहरू क्या, एकदमै खुसी लाग्छ।
नेपालबाट र विभिन्न ठाउँबाट नेपाली साथीहरू। यो अघि व्यावसायिकताको कुरो पनि गरियो। तपाईँले जुन एउटा त्यतिखेर खोलेको बेला सरकार जस्तो जिल्ला प्रशासन कार्यालयले पनि त यसलाई अनुगमन गर्नुपर्छ, स्थानीय निकायले, र यो प्रति चाहिँ राज्यले बजेट पनि त्यति छुट्याउँदैन र यसलाई रोकथाम गर्नुपर्छ भनेर त्यति अग्रसरता देखाएको पाइँदैन कि। जस्तो अहिले हामी सञ्चारकर्मीहरूको एउटा इमेलमा, वाट्सएपमा सबैभन्दा धेरै अपडेट र इन्फर्मेसन चाहिँ यति ग्राम, यति मान्छे फल्ना ठाउँबाट समात्यो, फरार यति थियो, यस्तो समात्यो, खालि यो ड्रग्स सम्बन्धी आइराखेको छ कि। के लाग्छ तपाईँले, के देख्नुभयो? तपाईँ त नेपालबाट अमेरिकामा पनि त्यस्तै समस्या छ, यो त वर्ल्ड वाइड विश्वव्यापी समस्याको रूपमा आइरहेको छ। तपाईँले नेपालमा चाहिँ त्यो सुधार गर्नुपर्ने अथवा हुनुपर्ने चाहिँ के जस्तो लाग्छ?
एकदम एकदमै मतलब राम्रो कुरा के भयो भने सबभन्दा पहिलो कुरा चाहिँ तपाईँको सरकारको ध्यान होइन, मतलब राज्यको प्रायोरिटीमा ड्रग प्रब्लम छैन, किनभने यहाँ ठुलो प्रब्लमै छैन भन्ने छ, मतलब राज्यको नजर राज्यलाई।
राज्यलाई।
अनि मेजर कुरा चाहिँ लागु औषध कन्ट्रोल गर्ने दुई तिनवटा तिन चारवटा साइडहरू छन् कि लागु औषधलाई चाहिँ नियन्त्रण गर्ने। तर हामी चाहिँ के भइरहेछ भने राज्य चाहिँ लागु औषधको तिन चारवटा कुराहरू छन्। एउटा प्रोडक्सन सप्लाईको भनेको यहाँ गाँजा खेती नष्ट गर्ने, कति गाँजा काट्यो आज भन्छ होइन। एउटा चाहिँ प्रोडक्सन र सप्लाईको, एउटा कन्जम्सनको डिमान्डको होइन, जो चाहिँ ड्रग युजरले खान्छ। अनि त्यस पछाडि चाहिँ अरू अरू क्षति न्यूनीकरण गर्ने तिन चारवटा कुराहरू राज्यको मतलब प्रायोरिटीमा सँगै पर्नुपर्ने हो। तर हाम्रो के भइरहेछ भने तपाईँको राज्यले, तपाईँले अहिले भन्नुभयो भने एक्ज्याक्टली राज्यले उता कानुन कार्य गृह मन्त्रालयमा चाहिँ ड्रग सेल छ, ड्रग सेलको काम उता काँक्रेभिट्टामा सिभिलमा तिन चारजना पुलिस राख्ने, उताबाट 5 ग्राम हेरोइन लिएर आएको मान्छे केटाहरूलाई पक्रिने, झ्यापझुप हाल्ने, अनि मतलब तपाईँको उसमा चाहिँ हामीले चाहिँ यतिजना पक्ड्यौँ, यो महिना चाहिँ 16जना पक्ड्यौँ। मैले भर्खरै हिजो पनि हेरिरहेको थिएँ, बिर्ता अस्तिको दिन होला, बिर्तामोडमा कतिजना पक्ड्यो भनेर, यतिजना पक्ड्यौँ यति ग्राममा, त्यो एउटा साइड भयो, ओके। तर कन्जम त डिमान्डको साइड त छँदैछ। डिमान्ड चाहिँ मलाई चाहिएको छ भने त म तिनीहरूले लिएर आउने ठाउँमै गइहाल्छु नि त, भनेको डिमान्डलाई पनि रोक्नु पऱ्यो नि त एट the same time. अनि त्यस पछाडि तपाईँ डिमान्ड रोकिसकेपछि मैले खान पाइनँ, ल सप्लाई नै भएन भने त मेरो अटोमेटिकल्ली डिमान्ड। नर्थ कोरियामा ड्रग युजरहरू के भएर छैन? सप्लाई छैन नि त, सप्लाईलाई फुल्ली कन्ट्रोल गरेको छ। यहाँ सप्लाई फुल्ली कन्ट्रोल पनि छैन होइन। तपाईँको गाँजा त हाम्रो प्रसाद हो होइन, गाँजा अफिम त हाम्रो प्रसाद हो, रक्सी त हाम्रो चाहिँ हाम्रो कति संस्कारमा कतिमा त रक्सी भएन भने त्यो उनी संस्कारै त्यो रिचुअल उनी बिग्रिन्छ हाम्रो।
हो, संस्कारैमा पर्छ त्यो। हो
अनि त्यो भएकोले गर्दाखेरि के भएको छ भन्दाखेरि सरकारले supply at the same time demand, अनि एट the same time डिमान्डबाट रोकिएको हामी जस्तो मान्छेहरूलाई के कार्यक्रम गर्न सकिन्छ, सँगसँगै कार्यक्रम गर्नुभयो भने मैले डिमान्डै मेरो डिमान्ड जिरो भयो भने त सप्लाई आफै बन्द हुन्छ नि त।
हो।
तर अब सबै कुराहरू एकदमै अलिअलि छ। अब अहिले यो स्थानीय निकायहरूले पनि मैले यो यसो आफ्नो मान्छेहरूलाई हल्का फुल्का यसो एउटा सानो प्रपोजल हाल्यो भने 3-4 लाख रुपियाँ के के हेल्थमा छुट्याएको होला बजेट। अनि यसो नगरपालिकाहरूले यसो को छ ए भाइ आइज भनेर यस्तो यस्तो लिएर आइज, लेखेर लिएर आइज भनेर लेखेर लिएर आएर ल 5 लाख रुपियाँ छुट्याइदिएछ बिल भाउचरले भनेर त्यसलाई 4.5 लाख थमाइदिने, 50 आफै हाल्ने हिँड्ने। त्यो के कार्यक्रम गर्यो, केही मोनिटरिङ केही छैन क्या। किन भन्दाखेरि उनीहरूको नजर बिर्ता मोडमा हेर्नु न कति प्रब्लम छ। म यहाँ सन्सरी रोडमा अस्ति भर्खरै अस्तिको दिन मेरो एकजना साथी आएको थियो, अनि त्यहाँ एउटा रेस्टुरेन्ट रहेछ र म त्यो रेस्टुरेन्टमा के अरे नास्ता सास्ता खान पस्यौँ हामी, पस्यौँ। म रेस्टरुम जान मतलब टोइलेट जान खोजेँ, एउटा मतलब टोइलेट बन्द छ। फेरि 5-10 मिनट पछाडि जान खोजेँ, फेरि बन्द छ। 15-20 मिनट भयो होइन, बन्दको बन्द छ। त्यसो भए मैले काउन्टरमा भनेँ कि भाइ यो तिम्रो कि मान्छे भित्रै ढल्यो होइन, केही भएर बिरामी भयो होला, नभए यो चाहिँ मान्छे निक्लिँदैन यार, म 10-15 मिनट भइसक्यो भनेर भने। त्यो केटा डराउँदै गएर त्यहाँ ढ्याक ढ्याक पारेर एकछिन निक्ली भन्यो। त्यहाँ बसेर हेर भने त्यहाँनिर थियो, यतापट्टि यसो केबिन जस्तोमा 3-4 जना केटाहरू मजाले मतलब मस्त स्टोन भएर बसिरहेको थियो त्यहाँ। यहीँ यसो मैले आर्थिक स्तर हेरेँ, त्यो यसो पहिरनहरू हेरेँ केटाहरूको, यसो हातखुट्टा हेरेँ, बिजोग छ, घरमा त्यस्तै फाइनेन्सियल क्राइसिस छ, तर अब त्यसले छोडेको छैन। यति प्रब्लम छ बिर्ता मोडमा भनौँ न, यहाँ 5-7 वटा रिहाब छन्, हरेक रिहाबमा 30-35 जना केटाहरू छन्।
भनेको कमसेकम 200-250 मान्छेहरू उपचारमा छन्, बाहिर बाटोमा 3000 मान्छेहरू छन् बिर्तामोडमा मात्रै। तर त्यो राज्यको आँखामा त्यो छैन। अब र दोस्रो कुरा, रिहाबमा हामी जे सिकाउँछौँ त्यो कुराहरू उसले बाहिर चाहिँ इम्प्लिमेन्ट गरिरह्यो, आफ्नो जीवनमा लागू गरिरह्यो भने मात्रै क्लिन बस्ने हो। फेरि रिहाबले त्यहाँ केही त्यो बुटी, अब न ड्रग नखाने बुटी त ड्रग खाने बित्तिकै एलर्जिक बुटी त खुवाउने होइन आखिरीमा। त्यहाँ त केही कुराहरू सिकाउने हो, सिकाएको कुराहरू उसले फलो गरिरहनु पर्यो। किनभने once an addict always an addict, एकचोटि फेरि खायो भने फेरि त्यो मान्छे त्यहीँ पुग्छ पुरानो ठाउँमा। त्यो समस्या छ।
तर एउटा कुरा पनि सुनिया छ नि नवीनजी, जस्तो कतिपय त्यस्ता क्षेत्रमा चाहिँ त्यो रिहाबमा चाहिँ त्यहीँ पनि कारोबार गरिन्छ भन्ने पनि छ कि, धेरैको शङ्का छ।
अब यो चाहिँ होइन, म यो पैसा केटाहरू भाइहरू चाहिँ के अरे तपाईँको पैसामा सेन्टर्ड भए, मतलब फाइनेन्सियल्ली उ गरे भन्ने कुरामा चाहिँ म एकदमै कन्भिन्स छु त्यो, र क्वालिटी ट्रिटमेन्ट छैन भन्ने कुरामा चाहिँ छु म।
पैसा खालि।
तर यो अब रिहाबमै चाहिँ ड्रग आफै चाहिँ अब रिहाबमा कसैले ड्रग छिराएर भित्र यसो खायो भन्ने कुरा चाहिँ ठिकै छ होइन, तर अब नेपालमा चाहिँ भइहालेको छैन कि। त्यति चाहिँ मलाई त्यति ट्रस्ट छ हाम्रो केटाहरूसँग के कि गर्दैन है भाइहरूले त्यस्तो भन्ने चाहिँ छ होइन। अब रिहाबभित्रै चाहिँ होइन, तर अब रिहाबमा कसैले कुनै उसले छिराएर अब खायो भने त अब नर्मल, मतलब त्यसलाई चाहिँ अब त्यो कुरालाई चाहिँ म एक्सेप्ट गर्छु। तर मलाई लाग्दैन कि अब
त्यसलाई निर्मलीकरण गर्न त पुरै त गाह्रो होला नि त, फेरि त्यो क्रम दोहोरियो भने त।
त्यो त एकदमै कम्प्लिकेटेड हो। तर त्यसको लागि पनि अब त्यो रिहाबमै पनि संयन्त्रहरू छ, तर अब त्यो एक्सिडेन्टली हुने कुरा भयो त्यो चाहिँ होइन, तर हुँदैन त्यस्तो।
पारिवारिक कुरा पनि छ नि, जस्तो यसमा चाहिँ परिवारहरू कति सदस्यहरूको बारे चाहिँ खोल्न नसकेर त्यसलाई समयमा उपचार गर्न नसकेर पनि बाटो बिर्सिएको जस्तो भइरहेको छ भन्ने छ नि। के लाग्छ तपाईँलाई? तपाईँले त आफ्नो घर परिवार समाजलाई पनि विगतमा हेर्नुभएको छ नि।
कस्तो हुन्छ भने नि, एउटा एडिक्ट हुन्छ नि एउटा घरमा, त्यसले घरका त्यो एउटा रोगी हो, त्यो शारीरिक मानसिक भावनात्मक सबै रोगहरू बोकेर बसेको छ त्यो मान्छे।
हो
त्यसले त्यो रोग सारिसकेको हुन्छ घरकालाई पनि। त्यो सबभन्दा ठुलो रोग के हो घरकालाई सारेको भन्दा डिनायल, नो जिरो एक्सेप्टेन्स होइन, त्यो रोग सारिसकेको हुन्छ त्यसले। अनि म मेरै घरको प्रब्लम भन्छु, मेरो घरमा ड्रगको एल्कोहलको प्रब्लम छ मेरो घरमा। तर मेरो फ्यामिलीले म यत्रो वर्ष सफर भएँ, त्यस पछाडि यही फिल्डमा काम गरेँ, मलाई जति मेरो घरको मान्छेहरूलाई थाहा छैन यो समस्याको बारेमा होइन, मलाई जति थाहा छ उनीहरूलाई थाहा छैन।
हो
मैले भोगेको छु नि त जिन्दगीमा। म के अरे तपाईँको प्लेटफर्ममा चाहिँ पत्रिका ओछ्याएर कार्टुन ओछ्याएर सुत्ने जिन्दगी, इन्डियाको प्लेटफर्महरूमा त्यो जिन्दगीदेखि लिएर म्यानहाटनको हिल्टनसम्म सुतेको छु नि त म यही चक्करमा, ड्रगकै चक्करमा, मलाई थाहा छ नि त। तर मलाई नै भन्दैन घरकोले। यो के हो भन्दाखेरि तपाईँको यिनीहरूलाई मतलब घर परिवारलाई के हुन्छ भने, एउटा त मैले यो कुरालाई चाहिँ भने मेरो छोरो यस्तो गर्छ उस्तो गर्छ भनेर भन्यो भने यिनीहरूले खिसिटिउरी गर्ला मलाई एउटा चाहिँ होइन, ए मतलब ए खत्तम भयो भनेर हाँस्ने ऊ बनाउला एउटा। अर्को चाहिँ तपाईँ मेनली मेजर हाम्रो विशेष गरी महिला वर्गमा गाउँमा हुने प्रब्लम चाहिँ।
हो।
अनि अर्को चाहिँ तपाईँको बा म चाहिँ डिस्क्रिमिनेट हुन्छु कि सोसाइटीमा, ए यसको छोरो त ए मतलब भित्ती हो भनेर भनिदिने हो कि, अनि या चाहिँ मलाई त्यस्तो त्यो स्टिगमा अलिकति भेदभाव त्यस्तो खाल टाइपको हुन्छ कि भनेर पनि लुकाउने हुन्छ। र भरसक चाहिँ हरेक फ्यामिलीले मलाई कस्तो लाग्छ भने तपाईँको हरेक बाबुआमालाई मेरो नानीलाई म ह्यान्डल गर्न सक्छु भन्ने हुन्छ कि। मलाई पनि त्यस्तो लाग्थ्यो, म यिनीहरूलाई ह्यान्डल गर्छु भन्थ्यो। अहिले चाहिँ म यसो उनीहरू पनि म्याच्योर्ड भयो, आफै पैसा कमाउनु थालेँ, आफै काम गर्नु थालेँ। अहिले जसो कुरा अरे बाउ ठिकै छ, अरू त तेरो कुरा कि, तर यो कुरा चाहिँ अलिकति मिलेन हो भनेर भने okay okay yeah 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 I agree with you भन्नुपर्छ। तर what I thought before कि म चाहिँ यिनीहरूलाई ह्यान्डल गर्न सक्छु होला भन्ने थियो होइन। अब हरेक बाबुआमाहरूलाई मलाई चाहिँ त्यो अवेरनेस आयो। मैले के बुझेँ भने म चाहिँ यिनीहरूलाई ह्यान्डल गर्न, मतलब ह्यान्डल गर्न मतलब फुल्ली कन्ट्रोल, हाम्रो एउटा कन्ट्रोलिङ एटिट्युड छ नि त पूर्वीय उसमा, म चाहिँ कन्ट्रोलिङ एटिट्युडको मान्छे हो र यो म चाहिँ अलिक सुध्रिनँ भने मैले दुःख पाउँछु है अब भन्ने त्यो अवेरनेस मलाई चाहिँ आयो। तर अब कस्तो हुन्छ भने अब मेरो दाजुभाउजूलाई एकछिनलाई, मेरो दाजुभाउजूलाई कस्तो, उनीहरूलाई, उनीहरूको नानीलाई, उनीहरूको छोरीलाई या छोरालाई, यसलाई मै कन्ट्रोल हामी गर्न सक्छौँ, म पहिला सम्झाउँछु, बुझाउँछु, रुन्छु, कराउँछु, ट्र्याकमा आइहाल्छ नि भन्ने त्यो फिलिङ्सले पनि किन भनिरहनु, मतलब अरूलाई बेकार हाँस्ने ऊ हुन्छ, भेदभाव हुन्छ भनेर पनि नभन्ने हुन्छ। तर खासमा चाहिँ भइसक्यो के हुन्छ नि, त्यो मान्छे चाहिँ रोगी हुन्छ होइन, रोग लागिसकेको छ एडिक्सनको, बढिसकेको छ त्यो।
धेरै अगाडि बढिसकेको छ,
अब कस्तो सिम्पली इक्जाम्पल चाहिँ तपाईँको ज्वरो हनहन आएको छ होइन, तपाईँलाई चाहिँ 106 डिग्री ज्वरो आएको छ, तर अब या नवीन ब्रो केही छैन जिन्दगी यार म छु तेरो लागि भनेर निको हुँदैन नि त। मलाई त I need सिटामोल, I need Tylenol नि होइन, बेलामा खाना दियो ल टाइनल दियो भने चाहिँ निको हुन्छ।
बेलामै खानु पर्यो।
अब यो ड्रगको ट्रिटमेन्ट भनेको, यो प्रोग्राम भनेको चाहिँ खासमा टाइनल हो होइन, तर यो कुराहरू बाबुआमालाई बुझ्न एकदमै गाह्रो छ क्या।
तपाईँले ट्रिटमेन्टको कुरो गर्नुभयो कि जस्तो त्यहाँ सेन्टरमा राखिन्छ अथवा उनीहरूलाई त्यो छोडाउनको लागि चाहिँ कस्तो ट्रिटमेन्ट गरिन्छ, जस्तो औषधि नै खुवाइन्छ कि अथवा धेरै कुरो बुझाइन्छ पनि कि
सुरुमा
मेन्टल्ली एकदमै पहिले त मेन्टल्ली क्लियर गरेर जानुपर्छ होला कि के हुन्छ?
चाहिँ अलिकति म भनिहालौँ, अब केटाहरू एकदम हेभी विड्रलमा हुनसक्छ त्यो माल खान छोडेपछि, त्यतिखेर चाहिँ अलिकति फिजिकल ट्रिटमेन्टकै जरुरी पर्न सक्छ, मतलब मेडिसिनकै सहायता लिनुपर्ने हुनसक्छ केही दिनको लागि चाहिँ, अलिकति सिडेटिभ टाइपको केही दबाईहरू डक्टरको प्रेसक्रिप्सनमा 2-3 दिन 3-4 दिनसम्मलाई। हामी नर्मल्ली चाहिँ यो ड्रगको फिजिकल विड्रल चाहिँ 70-80 घन्टाभन्दा बेसी रहँदैन भनेर भन्छौँ होइन। अनि त्यस पछाडि चाहिँ त्यहाँ विभिन्न एक्टिभिटीहरू हुन्छ, उपचार एउटा होलिस्टिक एप्रोचमा उपचार गर्ने हुन्छ। यदि हामी कमर्सियल छैनौँ र साँच्चै नै मतलब केटाहरू राम्रो होस् है भन्ने भावनामा छौँ भने चाहिँ त्यहाँ एउटा होलिस्टिक एप्रोचमा ट्रिटमेन्ट हुन्छ। जस्तो पहिला फिजिकल्ली उसलाई गरिसकेपछि उसलाई मेन्टल्ली स्ट्रङ बनाउने होइन, र भोलि बाहिर निक्लेर पनि कस्तो कस्तो एक्टिभिटीहरू गर्ने सम्पूर्ण कुराहरू हुन्छ त्यहाँ, क्लासहरू, त्यहाँ इनपुटहरू हुन्छ, अनि अरू रिडिङ राइटिङहरू धेरै कुराहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ एउटा मान्छेलाई आफ्नो लाइफलाई अब मैले कसरी ह्यान्डल गर्नुपर्छ है, यसरी ह्यान्डल गरेँ भने चाहिँ म I will be happy yeah I have a choice. किनभने एउटा एडिक्टले तपाईँको एडिक्टको खाइरहेको मान्छेको चोइसै हुँदैन क्या ब्रो, मतलब त्यो चोइस त्यो जस्तो छोड्ने या समाउने नै हुँदैन, एउटा वान वे हुन्छ क्या, त्यो छोड्नै सक्दैन क्या त्यसले एक्लै।
हजुर,
यदि छोड्ने ठाउँमा आइपुगेको छ भने चाहिँ सो त्यहाँ चाहिँ राम्रो शिक्षा के हुनसक्छ त्यसलाई भने, so you have a choice होइन, and this is left road चाहिँ this is a wrong way, so you will be reach to drug dealer and this is a right way होइन, with your family with your society भनेर त्यो बाटो देखाउने काम हो रिह्याबको खासमा होइन। तर त्यो बाटो स्ट्रङ बनाइसकेको हुन्छ त्यतिखेर। तर केटाहरू चाहिँ अब यो बाटो एकछिन हिँड्छन्, अघि मैले सुरुमा भने जस्तो, अनि के के फ्रस्ट्रेसन भएर सो फेरि you turn पनि हान्न सक्छन् होइन। सो सबै रिह्याबवालाहरूलाई मतलब मेरो एउटा रिक्वेस्ट पनि के छ भन्दाखेरि हामी व्यावसायिक हुनुपर्छ, because of टिक्नु पनि पऱ्यो होइन, टिकिरहनु पऱ्यो। त्यो दुई चार दिन भावनामा ब्ल्याङ बुडुङ चलाएर मात्रै भएन, टिकिरहनु पऱ्यो। त्यो भएकोले व्यावसायिकरण हुनुपर्छ उपचारमा। तर यति हुनु हुँदैन कि जुन कुरा चाहिँ हामी एउटा ड्रग युजर आफै ड्रग खान छोडेको मान्छेहरूको एउटा आफ्नै डिग्निटी, आफैलाई आफूलाई भोलि पर्सि मैले के गरेँ यार ड्रग ए जिन्दगीमा मैले यस्तो ट्रिटमेन्ट गरेँ तर के गरेँ मैले भनेर सम्झिँदा आफूलाई गिल्ट नहोस् कि त्यो मैले कुन वातावरण दिएँ ड्रग युजरलाई, या कुन क्वालिटीको ट्रिटमेन्ट दिएँ, कस्तो ठाउँमा सुत्न दिएँ, के खान दिएँ, म अलिकति सबैजनाले सोच्यो भने चाहिँ अझै राम्रो हुन्छ होला। नभए अब ड्रग रिह्याबसँग मान्छेहरू नेगेटिभ हुन्छ क्या एकचोटि निक्लेपछि। कति रिह्याबमा मैले विचार गरेको छु, म कृपा फाउन्डेसन भन्ने दार्जिलिङमा बसेको हो, सो फेरि जानु नपरोस् होइन त्यहाँ बिरामी भएर। सो तर पनि म मानौँ कथन कदा जानु पर्यो केही जिन्दगीमा कुनै त्यस्तो मोडमा फेरि रिह्याबमा फर्किनु पर्यो भने म so I will go back to Kripa Foundation Darjeeling, किनभने I know the environment, I know the food, I know त्यो सबै, किनभने मैले अरूतिर पनि देखेँ नि त होइन। So that is the best हो। त्यो चाहिँ होस् क्या, हरेक ड्रग युजरहरूलाई बाहिर निक्ल्यो, नखान ट्राई गर्यो, फेरि खायो, म रिहाब जान्छु भन्दा म त्यहीँ जान्छु यार, फलानु ठाउँमा जान्छु भनेर त्यो जाने वातावरण चाहिँ हामीले बनाउनुपर्छ भन्ने सबैलाई म अनुरोध पनि गर्न चाहन्छु।
यो त त्यो सेन्टर चाहिँ त्यस्तो हुनुपर्थ्यो भन्ने तपाईँले एउटा उदाहरण मात्रै दिनुभएको, त्यो त हुँदैन। रिइन्टिग्रेसन भइसकेपछि, त्यसमा डुबिसकेपछि, त्यसमा होइन आफू एउटा लक्ष्यमा लिएर हिँडिसकेपछि त त्यो चान्सै छैन। तर तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय सञ्जालमा पनि ती जस्तो छोडिसकेकाहरूको जुन एउटा सञ्जाल छ, अहिले नेपालमा पनि छ। अब एकचोटि फेरि धेरैले अब नेपाल चाहिँ देशै गरिब छ, फेरि सबै यस्तैमा लाग्छन् अथवा बिग्रिनेहरू बढी हुन्छन् भन्ने पनि छ। र यसमा चाहिँ अहिले खास गरिकन यहाँ देखिएको चाहिँ के हो भने यो सीमा पारीबाट लिएर यहाँ बिक्री गर्दा चाहिँ एकदमै धेरै मूल्य भएको हुनाले त्यो पैसाको लागि पनि गरेको देखिन्छ। तर त्यो पैसासँगै समाजमा एउटा आगो त बलिरहेको छ, यसलाई पनि हामीले सुरक्षा निकाय अथवा सबैले हेर्नुपर्छ होला नि त, होइन र? के लाग्छ यहाँलाई चाहिँ?
होइन,
यहाँले ठ्याक्कै देख्नुभएको कुरो के
अघि हामीले त्यही यो सप्लाईकै कुरा आयो क्या।
हो?
सबभन्दा पहिला स्ट्रिक्टली अनेस्टली सुरक्षा निकायहरूले या यो कानुन कार्यान्वयन इकाइहरू छ, लागु औषध कानुन कार्यान्वयन निकायहरू, उनीहरूले स्ट्रिक्टली अनेस्टली यो काम रोक्नु पर्यो। किनभने यो माल छिर्नु भनेको चाहिँ या यो माल छिर्यो भने चाहिँ मेरो भाइ भतिजीहरू पनि जान्छ है, मेरो समाज बिग्रिन्छ है, र ओभरअल बिग्रिने भने मेरो देश हो है। त्यो भावना हरेक राष्ट्र सेवकहरूमा पनि हुनु पर्यो होइन। र अर्को मेजर कुरा चाहिँ ड्रग, मतलब यहाँ पारीबाट ड्रग छिर्यो, यहाँ भयो। र यहाँ हाम्रो अहिले अर्को मैले सानो समस्या देखेको चाहिँ जस्तो बोर्डरहरू चाहिँ एकदमै टाइट छ, त्यो बाटोमा मात्रै होइन, बाटोमा मात्रै मलाई नै रोकिदियो। के भयो भने म एउटा सिटी रिक्सामा थिएँ, त्यतिकै म यसो के हुँदै रहेछ भनेर के रहेछ भनेर गएको होइन, त्यो पान्टेके गएको, त्यो रिक्सा कुदाउन ट्याबे रहेछ, मलाई थाहा भएन होइन।
पाण्डे
त्यो ब्र फुल ट्रिपमा त्यो फेरि पछि मैले त्यसले मलाई चिन्यो, दाइ आमामा तपाईँ कति वर्ष पछाडि देखेँ, यसो खाइदिउँ न, के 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 खाइदिउँ के के भन्यो मलाई होइन। मैले पनि नर्मल्ली होइन त्यो के किन्ने पनि। अनि त्यो पछाडि हामी गयौँ, अनि त ल हिँड्नु भनेर एक राउन्ड म यसो घुमेँ होइन, हिँड्नु वाकिङ, त्यहाँबाट फर्केर आयौँ। आएपछि त्यो यतापट्टिको मुखमा चाहिँ मलाई त्यो गाडी रोक्यो। रोकेपछि अब मलाई त्यसले धेरै भन्यो, पुलिस त्यो प्रहरीले कहाँबाट आएको भनेर सोध्थ्यो, म त्यहाँ घुमेर आएको, यो मेरो आइडी सकियो। अब त्यो ट्याबेले के भन्थ्यो भने हाम्रो दाइ हो नि यो त, हाम्रो यस्तो यस्तो भनेर भन्थ्यो त्यसले। अब हेर्नु है, अब त्यो मलाई न उसको सोर्स चाहिएको होइन, त्यो आउनु छ, म नर्मल्ली केही छैन, गोजीमा 2000 भारु होला। अनि यो दाइ त अब हाम्रो त लिजेन्ड हो ब्र यस्तो यस्तो भन्थ्यो त्यसले। अब हेर्नु है, मलाई उसले त राम्रो भनेको बिचरा त्यो भाइले त होइन।
तपाईँलाई
अब त्यो एउटा सिभिलमा दुईजना थियो होइन, त्यसले हाम्रो दाजु हो नि यस्तो के के भनेपछि दुईजना अरू आयो त्यहाँ, हेर्नुहोस् अब यता साइड लगा भनेर त्यो अरू सिटी रिक्सालाई छोडेर त्यो रिक्सा साइड लायो। के भन्छ यसले, ब्याग पनि छ मेरो होइन, तपाईँको ब्याग त्यो ब्याग प्याक पनि छ, त्यो ब्याग देखाउनुहोस् भन्यो।
हो।
अनि ब्यागमा चाहिँ मेरो के के मतलब पैसाहरू यसो त्यो गाडीको ब्लु बुकहरू के के थियो होइन। अनि यसो हेरोस्, अब हेरोस् कहाँबाट आउनुभयो तपाईँ, पुरै मलाई त सोध्न थाल्यो। अनि मैले भने ब्र म चाहिँ त्यसले अर्को पनि भन्यो, दाइहरू त 25 वर्ष पछाडि रिहाब खोल्ने दाइहरू हो नि यस्तो यस्तो भन्छ त्यो होइन, ट्रिपमा छ त्यो भाइ। अब के भन्ने भन्ने भयो मलाई होइन, अब यो के लफडा फस्यो यार यहाँ भनेर। मैले राम्रो भन्दै यो ब्रसँग मेरो केही सम्बन्ध छैन यार, म तिसुरिया कति बिसुरिया भाडातिर आएको मान्छे हुँ म, तर म पहिला म तपाईँहरूले चिन्दैन, यसो तपाईँको हाकिमहरूले चिन्ला होइन, नवीन पोखरेल हो मेरो नाम, म चाहिँ यता बिर्तामोडतिर हो।
हो,
म यसो के रहेछ भनेर हेरेर आएको, पहिला म पनि लागु औषधमा काम गर्थेँ भने चाहिँ अलिक उस त्यहाँ अलिक ठुलै हाकिम होला होइन, उसले राम्रो ट्रिट गरेर मलाई ए सर यस्तो भयो, यो यसले के के भनिदिनु थाल्यो, हामी पनि कन्फ्युज भयौँ भनेर भन्यो कि। अब त्यो तिनीहरूले काम गरिरहेको छ तर पर्याप्त छैन, किनभने ओपन बोर्डर छ नि त, त्यो समस्या। तर अझै अझै हामी गर्न सक्छौँ यो कामलाई।
जस्तो भारतको बिहारमा त रक्सी पुरै बन्दै छ होइन, अब सीमा त्यहीँ पानी ट्याङ्की पारी पनि एकदमै स्ट्रिक्ट छ, धेरै कन्ट्रोल छ रक्सी। तर नेपालमा जुन खुल्ला छ नि, यो कहिलेकाहीँ नेपाल र भारत सीमा प्रहरी बिचहरू प्रशासन बिच कुरा आउँदा पनि नेपालमा त्यो रक्सी चाहिँ अलिकति कन्ट्रोल गर न भन्ने कुरो हुन्छ र नि यताबाट चाहिँ उताबाट त्यो ड्रग्सहरू अलिकति बढी भयो त्यहाँबाट कारोबार भन्दा चाहिँ यही कुरो आउँछ अरे कि। समस्या त एउटा संस्कार संस्कृतिसँग जोडिएको भए पनि पारिपट्टि नै यसलाई समस्याको रूपमा लिएको छ होइन। पेय पदार्थ जो छ पारीबाट वारी आउने फेरि अर्को ठुलै समस्या छ, जसले चाहिँ हाम्रो समाजलाई चाहिँ झन् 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 एउटा युवाहरूलाई चाहिँ कुलतमा भनौँ होइन, बाटो बिगार्ने काममा चाहिँ धेरै लागिरहेछ नि। अब यसलाई के गर्नुपर्छ होला? तपाईँ त धेरै यसमा अनुभव लिइसक्नु भएको छ नि।
अब कस्तो भएको छ भने हामी चाहिँ एउटा रिकभरिङ ड्रग युजरहरू चाहिँ रक्सी पनि ड्रग हो, यो पनि यो मालले पनि ट्रिप दिन्छ, ब्राउन सुगरले पनि ट्रिप दिन्छ होइन, हेरोइनले पनि ट्रिप दिन्छ, या अरू क्रिस्टल म्याथले पनि ट्रिप दिने हो, रक्सीले पनि ट्रिप दिने हो।
ओहो,
त्यो भएकोले ट्रिप दिने सबै चिजहरू चाहिँ हाम्रो लागि वर्जित छन् भन्ने सिद्धान्त बोकेर हिँडेको मान्छे हो हामी चाहिँ। हेर्नु, तर अब सामाजिक रूपमा एक्सेप्टेड छ रक्सी। अब घरमा पनि छोरो ड्रग खाने भयो भने हाम्रो भाइलाई मानु माल तान्न थाल्यो भने घरकोले भन्ने भनेको बरु रक्सी खान यहाँ कुखुरा सुखुरा काटिदिन्छौँ, यो के खाएको भन्ने हुन्। तर त्यो थाहा छैन कि त्यो रक्सी पनि एउटा काइन्ड अफ केमिकल हो, ड्रग हो होइन। अब यो समस्या ग्लोबल प्रब्लम हो, यो संसारभरिको प्रब्लम। म अमेरिकाको एउटा कुरा भन्छु, अमेरिकाले पनि यो ड्रग हार्ड ड्रगहरूमा धेरै हार्ड ड्रगको वारमा यसले रोक्नलाई अरबौँ डलर खन्यायो मेक्सिकोसँगको सिमानाको कारणले। त्यहाँ त सुरुङ खनेर माल छिराइदिने, 30औं किलोमिटर भित्रभित्र सुरुङ खनेर अनि अमेरिकाको बोर्डर यता भित्र पर्छ माल छिराइदिने त्यहाँ। त्यस्तो त्यस्तो खुङ्खार स्मगलरहरू त्यहाँ, डनहरू त्यो मेक्सिकोमा होइन। अमेरिकाले चाहिँ के गर्यो भने ड्रग वारलाई मतलब त्यो रेड्युस गर्न, बजेट रेड्युस गर्नलाई अब के गर्दा घटाउन सकिन्छ भन्दा गाँजा लिगल गर्यो अमेरिकाले चाहिँ। तपाईँको ड्रगको र गाँजाको डिमेरिट्सहरू यिनीहरूले रिसर्च गरे अनि गाँजा खाँदाखेरि सामाजिक रूपमा के छ, शारीरिक रूपमा के हानि छ, आर्थिक रूपमा के छ, यिनीहरूले सबै रिसर्च गरे।
हजुर,
त्यस पछाडि अनि रक्सीसँग नि कम्पेयर गरे। अनि यिनीहरूले के फाइन्ड आउट गरे भने गाँजा is a less harmful than other drug. तपाईँको रक्सी होस् या हेरोइन जेसुकै होस्, यसले चाहिँ एडिक्ट हुँदैन मान्छे। यसले चाहिँ मान्छेलाई फिजिकल्ली चाहिँ त्यो मेन्टल क्रेभिङ चाहिँ होला खान नपाउँदा, तर अरू ड्रग जस्तो फिजिकल क्रेभिङ हुँदैन। तपाईँको ड्रगमा जुन एक्सपेन्सेस हुन्थ्यो, खर्च हुन्थ्यो, गाँजा त $2 मा 1 ग्राम पाउने भयो।
खर्च
तपाईँको हेरोइन किन्नलाई त $20 लाग्छ 1 ग्राम किन्नलाई, होइन म $25 लाग्छ 1 ग्राम लिनलाई।
अमेरिकामा
अनि उहाँकै हिसाबमा चाहिँ खानु महँगो होइन फेरि खानेलाई, किनभने $25 त बाटो गएर I'm hungry भनेर आज 1 घन्टा उभियो भने त्यसले $100 कमाउँछ। यसो हेर्दा दुखिया हुन्छ, घरमा के टेन्सनमा निक्लेको हुन्छ, घर र बुढीसँग फाइट भएर निक्लेको हुन्छ कि के लफडा हुन्छ, त्यो 50-100 डलरै $20 फ्याँकेर हिँड्ने हुन्छ कि गोराहरू। त्यो के स्ट्रेसमा हुँदो रहेछ मान्छे, ए उसलाई पैसा ला जा खा मजाले भनेर फ्याँकिदिएर हिँड्नेहरू हुन्छ। अनि त्यो ड्रग खानु त प्रब्लम छैन। अनि यिनीहरूले गाँजा ओपन गर्यो। गाँजा ओपन गरेपछि अहिले क्राइम रेट घट्दैछ। कुन क्राइम रेट भने तपाईँको रक्सीले त भाइलेन्ट हुन्छ नि त मान्छे। यहाँ 2 क्वार्टर माल यहाँ छेउमा हामी हानेर निक्ल्यौँ अहिले कोही मान्छे भने त्यसले गाडी कुदाएर हिँड्यो या त्यो बाटोमै हिँड्यो भने त्यो त भाइलेन्ट हुन्छ, त्योबाट त जे क्राइम हुन पनि सक्छ। तर गाँजा 2 सर्ट हानेर गयो हिँड्यो भने मुसुक्क मुस्काउँदै यसो नमस्ते भनेर हाँस्दै हिँड्छ, त्यो केही भनिदियो भने मजाले हाँसिरहन्छ दिनभरि होइन। अनि त्यो भएर यिनीहरूले सब रिसर्च गरेर अब स्वास्थ्यको लागि के छ, क्यान्सर लाग्यो बिरामीलाई के हुन्छ, सब रिसर्च गरेर गाँजा लिगल गर्यो। अब नेपालमा पनि गाँजा लिगलाइजेसनको अहिले भयङ्कर हावा चलेको छ हेर्नु। तर अब यो चाहिँ त्यो अघि मैले भने नि, यो समस्या ड्रगको प्रब्लम चाहिँ यो राज्यको प्रायोरिटीमा छैन। अब एउटा
गाँजालाई लिगलाइज गर्ने मात्रै कुरो छ, तर ड्रग्सलाई प्रतिस्थापन हटाउने विषयमा यो भइरहेको छैन।
तर गाँजा मलाई चाहिँ कस्तो, म गाँजा आफै नखाने भए पनि मैले मेरो यसो अनुभव हेराइहेर चाहिँ गाँजा लिगल भयो भने चाहिँ तपाईँको यो ड्रगको हार्ड ड्रगहरूको प्रब्लम छ जुन, अब यो HIV AIDS ट्रान्समिसनको जुन प्रब्लमहरू छ, गाँजा लिगलाइज भयो भने नेपालमा पनि 50% चाहिँ रेड्युस हुन्छ त्यो प्रब्लमहरू। गाँजा लिगल ड्रग युजरहरूकै समस्या पनि तपाईँको अब अब हुन चाहिँ गाँजालाई गेटवे अफ ड्रग भन्छ, पहिला गाँजा साँजा तान्ने त्यहाँबाट ड्रगतिर लाग्ने भनेर होइन, तर पनि केही समाधान हुनसक्छ क्या, मतलब रिड्युस हुन्छ जस्तो लाग्छ मलाई।
ड्रग्स युजर
तर it doesn't mean कि I'm advocating त्यो गाँजा लिगलाइज इन नेपाल भनेर। मेरो सबै साथीहरू छ त्यसमा छन् चाहिँ।
गाँजा त नेपालमा उत्पादन गरेर यहाँको इन्भाइरोमेन्ट होइन, वातावरण पनि राम्रो छ, यहाँबाट एक्सपोर्ट गर्ने पनि कुरो छ नि त, त्यसले चाहिँ विदेशी मुद्रा पनि आर्जन गर्छ भन्ने पनि छ।
हो, त्यो आर्थिक रूपमा चाहिँ अहिले पनि गाँजाको त्यो गाँजामा तपाईँको अब गाँजा भन्ने त्यो इटसेल्फ सबै ट्रिप दिने होइन क्या। अब गाँजाको जरा घोटेर तान्दाखेरि ट्रिप दिँदैन, गाँजाको बोक्राले ट्रिप दिँदैन, गाँजाको भित्र डाँठले केहीले ट्रिप दिँदैन। गाँजाको फुलमा एउटा सिबिडी भन्ने तत्त्व हुन्छ, त्यो मालले मात्रै हो ट्रिप दिने होइन। तर हामी चाहिँ गाँजा इटसेल्फ आम्बो गाँजा भन्ने हुन्छ, तर गाँजाको सबै चिजले ट्रिप दिँदैन होइन। अब यहाँ नेपालमा अहिले पनि छ नि त, तपाईँको गाँजाको त्यो दानाबाट, गाँजाको सिडबाट चाहिँ तपाईँको अचारहरू यता सुदूरपश्चिमतिर पाइन्छ, अनि गाँजाको सिडको तेलहरू छ, तपाईँको गाँजाको ह्यामको चाहिँ त्यो गाँजाको जुन सुनपाट जस्तो निकालिन्छ नि, रेसा निकालेर कपडाहरू, ब्यागहरू, लुगाहरू बनिन्छ होइन।
रेसा निकालेर कपडाहरू पनि बनाइएको छ, ब्यागहरू।
अहिले त जुत्ताहरू पनि बनिरहेछ, त्यसको त नेपालमा पनि छ प्रोडक्सन, खालि त्यो सिबिडीको मात्रै छैन, अरू सबैको छ। अब सिबिडीको पनि भयो भने चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालले मार्केट लिन चाहिँ सक्छ, किनभने अहिले त विदेशमा तपाईँको अमेरिकामा मालिस गर्ने त्यो अब क्विक त्यो पेन रिलिफहरू हुन्छ नि, यहाँ हाम्रो पाउँछ नि हर्चुरहरू जस्तो भनौँ न, के के यस्तो छ्यास छ्यास पार्ने, त्यो सबै गाँजाको छ सिबिडीको।
ओहो, अमेरिकामा।
अमेरिकामा त्यो सिबिडी भएकै त्यो लाउने सर गर्छ, मतलब त्यो रिलिफ गर्ने, तपाईँको चाहे जे जे होस्, अब कपाल लगाउने जेलदेखि लिएर एभ्रिथिङ त्यो गाँजाको प्रोडक्ट छ, साबुनहरू हरेक कुराहरू छ। त्यसले गर्दा हामी किन नेपालको त बेस्ट क्वालिटी, अब पहिला गाँजा यो 2033 भन्दा अगाडि त गाँजा लिगल थियो नेपालमा पनि। यो लागु औषध ऐन के मुलुकी ऐनमा के गरेर यिनीहरूले संयुक्त राष्ट्रसङ्घमा सही गरेर चाहिँ गाँजालाई पनि अमेरिकाकै दबाबमा इलिगल बनाएको हो 33 सालमा, त्यो मुलुकी ऐन के के चेन्ज गरेर। अनि अब अहिले चाहिँ अमेरिकाहरूले पनि अब गाँजालाई चाहिँ वैध गरिसकेको अवस्थामा नेपालमा पनि धेरै चाहिँ टिक्दैन यो, मतलब इलिगल ऊ चाहिँ टिक्दैन, अब लिगल गर्नै पर्छ, किनभने अब इन्डियामा पनि एडभोकेसी भइरहेको छ होइन। तर जस गाँजाले आर्थिक रूपमा नेपाललाई सबल बनाउन सक्छ।
निकै लामो कुराकानी गऱ्यौँ। अब तपाईँ अमेरिका पनि लाग्दै हुनुहुन्छ भोलि?
होइन। भोलि आज चाहिँ हाम्रो गाउँमा हाम्रो भाइहरूले त्यो संस्थाको म पहिला अध्यक्ष पनि थिएँ होइन, त्यहाँ चाहिँ हाम्रो हाउजीको आज फाइनल प्रोग्राम छ यो बुलेट बाइक। मेरो प्लान चाहिँ यो बुलेट बाइक लिएर भोलि सर एकचोटि बिर्तामोड घुमेर अनि दिउँसो उडौँ भन्ने प्लान गरिरहेको छु। तर काठमाडौँ गएर अनि फेरि आएर अनि म यतैबाट जान्छु होला क्या इन्डियाबाट, किन नेपालमा अहिले त एयरपोर्ट बन्द गरेर अलिक महँगो भइरहेको टिकटहरू, मेरो रिटर्न टिकटै थिएन, अब बनाउनु पर्ने छ क्या।
अब अमेरिकामा चाहिँ अहिले तपाईँ के गर्दै हुनुहुन्छ, अलिकति त्यो पनि खोलौँ न कुरो।
अमेरिकामा हामीले 2013 12-13मा चाहिँ दुई तिनजना मिलेर एउटा कम्पनी बनाएको थियौँ, हलिउड ब्युटी भनेर, दुई तिनजना साथीहरू मिलेर। त्यो कम्पनी चाहिँ कोभिड अगाडिसम्म चाहिँ एकदमै राम्रो चलिरहेको थियो। त्यसले चाहिँ हामी चाहिँ यो ब्युटी, अब यसलाई सिम्पल भन्दाखेरि हामी राम्रो ब्युटिफुल गर्ल्सलाई so will make them more beautiful, त्यो अरू राम्री बनाउने प्रयत्नमा छौँ।
अरू राम्रै।
यो संसार चाहिँ राम्री मान्छेहरूको होस् है भनेर। अनि त्यो एउटा हलिउड ब्युटी भन्ने हाम्रो चाहिँ कम्पनी छ। त्यो कम्पनीमा चाहिँ हाम्रो ब्युटी पार्लरहरू पनि छ, अनि so we have our own branded त्यो कस्मेटिक्स प्रोडक्टहरू पनि छ त्यो हाम्रै ब्रान्डको। अनि त्यो चलाइरहेको थियौँ। अनि यो कोभिडमा चाहिँ अलिकति असर गर्यो, किन भन्दा अब त्यो डाइरेक्ट टच हुने बिजनेस भएकोले अलिकति हामीलाई एक दुई वर्ष असर गरेर अलिकति हामी ब्याक भयो। अहिले पनि हाम्रो चाहिँ 10-12 स्टोरहरू छ, स्टाफहरू छन्, तिनीहरूले म्यानेज गर्छन्। त्यसको म यसो 30-40% जतिको पार्टनर हो। अनि त्यहाँबाट अलिअलि यसो पैसा आउँछ, त्यो पैसा खान्छु, यसो घुम्छु, साथीभाइहरू तपाईँहरूसँग यसरी कुरा गर्न मौका त्यो यो ब्लेसिङ रहेछ क्या इन्द्र ब्रो। तपाईँले मैले कर्मको फल मिल्ता है के के भन्थ्यो पहिला, अनि त्यो मलाई अहिले एउटा कुरा सम्झिन्छु कि म स्टिल I मलाई एउटा फनी लाग्छ होइन, तर I always त्यो थिङ्क अबाउट that.
त्यो सन्चरे बजारमा पहिला बुवासँग घोडामा आइयो होइन, अनि त्यो बजारमा चाहिँ त्यो किताब राखेको हुन्थ्यो क्या चोकमा बेच्दा होइन, भुइँमा क्या धार्मिक किताबहरू।
हो हो
अनि भित्तामा चाहिँ कर्मका फल भनेर तपाईँको पोस्टर हुन्थ्यो, चोरी गर्नेका सजा भनेर यस्तो मतलब तरबार त्यो भालाले घोच्दै हुन्थ्यो क्या घोप्टी पारेर।
हो हो,
अनि यो चाहिँ कोनी के गर्नेका सजा भनेर तेल तातो तेलमा हाल्दै हुन्थ्यो क्या त्यो ठुलो पेपरमा होइन भित्तामा।
ठुलो पेपरमा हुन्थ्यो टालेको।
सो त्यो कर्मका फल अब त्यो गलत गर्नेको भयो। र मलाई चाहिँ म आज जहाँ छु होइन इन्द्रजी, सो काममा चुनौतीहरू च्यालेन्जिङहरू हुन्छ, तर I never face त्यो like that big challenge which I did not solve क्या। म चाहिँ च्यालेन्ज आउनुभन्दा पहिले त्यसको समाधान आएको छ क्या मेरो जिन्दगीमा। र मलाई त्यो चाहिँ अघि मैले कुरा गरेको थिएँ नि, भाइहरू भेटाउँछु, दाइले गर्दाखेरि यस्तो भयो, मलाई राम्रो भयो भन्छ, तिनीहरूको फ्यामिलीको ब्लेसिङ होला जस्तो लाग्छ क्या मलाई। Where I am I today, I am and then what I am doing होइन, what so how much I am getting money yeah what I am doing होइन, I am happy today. म संसार घुम्न सक्छु, I can afford होइन, म राम्रै जीवन मतलब बिताउन सक्छु, तर पनि I love to live like this होइन। म I'm happy what I am. त्यो कम्पनी छ त्यहाँबाट म त्यो कम्पनीमा काम पनि, काम भन्नाले म त्यहाँ प्रत्यक्ष रूपमा इन्भल्भ पनि थिएँ। यो कोभिडसम्म चाहिँ म त्यहाँको म्यानेजर जस्तो मेन बोस थिएँ। त्यो चाहिँ म सबै स्टाफहरू चाहिँ हाम्रो 40-50 जना केही काम गर्ने बहिनीहरू भाइहरू, म उनीहरूलाई यसो कन्ट्रोल गर्थेँ, त्यो ह्युमन रिसोर्स अफिसर जस्तो। अनि त्यो कोभिड पछाडि चाहिँ त्यतिकै मलाई अल्छी लाग्न थाल्यो क्या, अब कति मतलब एउटा लिमिट छैन नि त पैसाको त। अनि यसो 5-7 हजार आयो भने सबै कमाउने छन् छोराछोरी आफ्नो लाइनमा लागिसक्यो, के दुःख गरेर धेरै मैले त कामै छोडिदिएँ कि। म त काम छोडिदिएँ भन्नाले म त्यहाँको चाहिँ पार्टनर चाहिँ रहिरहेँ, ओनर चाहिँ, तर त्यो मेरो चाहिँ एक्टिभ इन्भल्भमेन्ट चाहिँ म हटेँ क्या त्यहाँबाट। अनि अहिले यसो त्यहाँबाट आउँछ 1-2 2-4 हजार, यसो त्यो कोही कोही बेला मेजर प्रब्लम भयो भने चाहिँ म बाटोमा आइपुग्छ, दाइ यस्तो भयो अब के गर्ने भनेर अब आफूले जहाँ, तर अब त्यो ब्लेसिङले होला अब यस्तो हुँदैछ भनेर पहिल्यै आइरहेको हुन्छ।
हजुर।
त्यो मतलब सानोतिनो समस्याहरू हुन्छन्, अनि त्यो पहिल्यै कसैले मलाई फोन गरेर यस्तो गरिदिनु दाइ मलाई, या यस्तो भाइ यस्तो गर्दैन यार नवीन भनिरहेको हुन्छ। अनि त्यो प्रब्लमसँग त्यहाँ दुइटा ठोकाइदिने काम मात्रै, मिडिएटरको काम मात्रै हो क्या त्यो। बिच because of all त्यो यो ब्लेसिङ होला यार इन्द्रजी।
अब जाँदा जाँदै भर्खरै चुनाव पनि सम्पन्न भएको छ। अब त्यहाँको चाहिँ अब अहिले ट्रम्प आएपछि चाहिँ त्यहाँको व्यवसायहरू एकदमै फर्स्ट आउँछ, विश्वमा शान्ति आउँछ भन्ने खालको एक खालको हेराइ छ। तपाईँ अमेरिकाबाट आउनुभयो, अहिले रिजल्ट पनि आइसक्यो, अब के छ, के लाग्छ, अब के अब परिवर्तन हुन्छ अमेरिकाको अरू आर्थिक वृद्धि दर?
ट्रम्प काकाले पहिला के गर्यो भने पहिलोपल्ट चुनावमा उठ्दाखेरि काकाले यस्तो गाली हाने हामीलाई होइन, हामीलाई भन्नाले अमेरिकाभन्दा बाहिरबाट गएकाहरूलाई, इमिग्रान्टहरूलाई काकाले यस्तो गाली हाने कि यिनीहरू चाहिँ युनाइटेड भइदिए क्या।
हो
युनाइटेड हुनु पऱ्यो जुनसुकै पार्टीको पनि, जुन मतलब रिपब्लिकन होस् डेमोक्रेट्स होस्, त्यो इमिग्रान्टहरू एक ठाउँ भए काकाको विरुद्धमा। अब हामी एक ठाउँ भए चाहिँ अटोमेटिकल्ली त्यहीँको रेसिडेन्टहरू एक ठाउँ भए। अब हेर्नु, अनि हामी चाहिँ 10 जनामा भोट दिने राइट चाहिँ एकजना मसँग छ, 10 जना चाहिँ लन्डा फकेर केही काम छैन, म त भोट दिने राइट चाहिँ छैन होइन।
हो हो
अब म एउटा छु, मान्छे पछाडि मास चाहिँ पुरै छ अब हिलारी क्लिन्टनको सपोर्टमा, भोट दिने चाहिँ मान्छे छैनन्। यतापट्टि काकाले हामीलाई ठेल्दा ठेल्दै भित्तामा पुर्याइदिएर हामी चाहिँ अब त्यो डिफेन्सिभ अफेन्सिभ के अरे डिफेन्सिभ भयौँ। अब काकाको मान्छेहरू चाहिँ मजाले अब ग्राउन्डमा प्ले गर्न पाउने भयो, त्यो भोट जिते काकाले त्यतिखेर। अब काकाले अलि त्यतिखेर के के बोले त्यो चल्यो होइन। तर काकाले एउटा काम के गर्यो भने काकाले कोभिडले थिलथिलो परेको थियो होइन अमेरिका तपाईँको 2020मा काकाले यति पैसा बाँडे कि मान्छेलाई पैसाको कारणले मेरो व्यवहार बिग्रियो, मेरो घर बिग्रियो, मेरो दोकान बिग्रियो, मैले खान पाइनँ भन्ने मान्छे मरे।
हो
काकाले सुरुमा यो this is Chinese virus भन्थ्यो, कहिले के भन्थ्यो होइन, त्यो भएर सुरुमा सिरियस भएनन् यो भाइरसको। तर आर्थिक रूपमा चाहिँ मान्छेहरूलाई त्यो कमजोर हुनु दिएनन् क्या। यिनीहरूलाई हरेक इन्डिभिजुअललाई यिनीहरूले 5-6 महिनामा काकाले $50,000 दिए, जति चाहिँ उसले काम गरेर पनि कमाउँदैन थियो क्या। हरेक इन्डिभिजुअललाई जसको चाहिँ हाई कमाइ छ एउटा सिलिङ राखिदिए काकाले, ट्याक्स फाइल अनुसार चाहिँ तपाईँको कमाइ त देख्छ नि त उनीहरूले, मेरो कमाइ कति छ, ल म चाहिँ 90,000भन्दा कम्ती कमाउँछु भने यसलाई दे पैसा। अब अलि 2 लाखभन्दा बेसी वर्षमा कमाउने छ भने त्यसलाई नदे, त्यो छँदैछ त्योसँग पैसा। काकाले हरेक इन्डिभिजुअल, मलाई लाग्छ कि तपाईँको 90% नेपालीले 50,000, झन् क्यालिफोर्नियामा त तपाईँको 70,000 पायो, त्यो स्टेट गभर्मेन्टले पनि बाँड्यो भनेको। अनि सानो सानो बिजनेसहरूलाई, हाम्रो जस्तो बिजनेसहरूलाई $1 मिलियन 30 वर्षमा तिरै केटा हो तिमीहरू, होइन, तिमीहरू 13 लाख लैजाऊ, 3 लाख चाहिँ नतिर, यो चाहिँ तिमीहरूलाई यसै यो तिरतार गर, खाइखेली, 10 लाख चाहिँ तिर केटा हो, तर यो 30 वर्ष लगाएर तिर, ब्याज 3% मात्रै तिर भनेर ड्याङ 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 बाँडिदियो यिनीहरूले पैसा।
खाइखेली खर्च।
हेर्नु, यिनीहरूले त फेरि हाम्रो देशले चाहिँ पैसा छाप्न के के चाहिन्छ भन्दो रहेछन्, अमेरिकालाई त केही चाहिँदो रहेछ नि त, पैसा छाप्न पाउँदो रहेछ नि त, खुरु खुरु सुई सुई छापेर नोट बाँडिदियो यिनीहरूले। हेर्नु, अब काकाले त्यो यो काका चाहिँ मान्छेलाई हेर्ने हो भन्ने इम्प्रेसन थियो बिचमा, अब यो काकाको मुखले गर्दाखेरि हारेको थिए। अब योपालि तपाईँको यो 3-4 वर्ष अमेरिका ध्वस्त भएको छ फाइनेन्सियल्ली, मतलब हामी जस्तो मान्छेहरूको, मतलब एकदम अलिकति निम्न मध्यमवर्गीय मान्छेहरूलाई एकदमै गाह्रो छ, किनभने तपाईँको व्यापार एकदम स्लो छ। हाम्रो चाहिँ मन्थली हाफ मिलियनको टर्नओभर थियो ट्रान्ज्याक्सन मन्थली भने अहिले 2 लाखको मात्रै छ भने एकदमै गाह्रो छ। अनि त्यो भएकोले गर्दाखेरि अब हामी जस्तो मान्छेहरूले पनि काकाले चाहिँ अब यस्तो गर्छु, यस्तो ट्याक्स कटौती गर्छु, तिमीहरूलाई यस्तो गर्छु भनेपछि अब यो निम्न मध्यमवर्गीय मान्छेहरू धेरै छन् त्यहाँ, अब भोटिङ राइट्स पनि भएकाहरू अब अलिकति निम्न मान्छेहरू छैनन्, त्यो भएकोले मध्यमवर्गीय मान्छेहरूले धेरै भोट हाले क्या। तर काकाले गर्छन् कि काकाले अरू केही नगरे पनि बिजनेस टिकाउँछन्, किनभने काका आफै व्यापारी हुन्, यिनले बिजनेस टिकाउँछन्, यिनले मान्छेहरूलाई भोकै मर्न दिँदैन। बाइडनले त केही गरेन नि त 4 वर्ष, मतलब अमेरिकाको राष्ट्रपति छ भन्ने नि भयो, त्यो फिलै दिएन क्या त्यो मान्छेहरूलाई, भोटरहरूलाई।
तपाईँ एज फ्याक्टरलाई हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्दिनँ म, मैले अघि सुरु भन्दा अघि हाम्रो अघि अनौपचारिक कुरा भने it's a number, just number, age होइन। तपाईँ विचारले बुढो हुने हो, तपाईँ हामीसँगै भइरह भाइ।
रोगले पनि बुढो हुने हो भने, बेलैमा रोग लाग्यो भने पनि त सक्दैन
रोग त 7 वर्षको बच्चालाई पनि लाग्छ नि त, अब बाल मृत्यु दर यति धेरै भएको देशमा तपाईँको रोग त जसलाई पनि लाग्न सक्छ।
हो।
अब तपाईँ के लाउनुहुन्छ, तपाईँ के पढ्नुहुन्छ, के भोग्नुहुन्छ,
के खाइन्छ,
के खानुहुन्छ, अनि तपाईँको उमेरको चाहिँ त्यसले निर्धारण गर्छ जस्तो लाग्छ कि मलाई। यो बाल्य अवस्था, यो युवा अवस्था, वृद्ध अवस्था। अब मलाई सबले ए बुढो भइस् त पनि के लाग्यो, म यस्तो लुगा लाएर हिँडिदिन्छु, हाफ प्यान्ट साफ प्यान्टमै हिँडिदिन्छु म, होइन, के लाग्यो यस्तो यार, यस्तो प्यान्ट सबै च्यातेको यस्तो यस्तो भनेर जिस्काउनेहरू हुन्छ नि कति, होइन। तर I don't care bro, I feel good, होइन, म यो लाएर म आफूलाई कम्फर्ट फिल गरिरहेको छु, तँ ट्राउजर लगाए कि सुटै लगाएर हिँड्, that's not none of my business. अनि मान्छे विचारले बुढो हुने हो क्या खासमा। तपाईँका इन्द्रिय जनेन्द्रियहरू अलिकति स्लो हुन सक्लान्, होइन, जस्तो त यहाँ पढ्न म मोबाइल यसो हेर्नलाई चस्मा चाहिन सक्ला, तपाईँलाई कान सुन्नलाई चाहिँ इयरफोन त्यो चाहिन सक्ला, लाउनु पर्ला।
लाउनु पर्ला,
तर अब त्यो चाहिँ तपाईँको फिजिकल बुढो भएको शारीरिक रूपमा, तपाईँ विचारले हो इन्द्र ब्रो, विचारले हुनुपर्छ हामी बुढो। र अर्को कुरा बुढो र केटाको अर्को पनि आयो मलाई, तपाईँको साथीहरू कुन उमेर समूहको छ? तपाईँको साथीहरू तपाईँभन्दा 1-2 वर्ष जेठोहरू छ या आफू सँगैको छ भने you feel you are old. तपाईँ not you feel, you start, त्यो चाहिँ तपाईँ सुरु हुनसक्छ कि तपाईँलाई बुढो भएछ यार भन्ने, किन अर्कोलाई देख्नुहुन्छ नि। तर बट मेरो चाहिँ तपाईँ जयपुर चोकमा अहिले आउनु, केटाहरू छ नि यत्रो यत्रो, म 15, 14, 15 केटाहरू ए नवीन ब्रो भनेर मलाई हात मिलाएर हुन्छन् मलाई।
सब
मेरो साथी चाहिँ भक्ति सिटोला भन्ने, हामी सँगै पहिला काम पनि गऱ्यौँ, धेरै साथी, we are still friend होइन, 40-50 वर्षदेखि। सो उसले मलाई के भन्यो, नवीन यार तँ मान्छे रहेछस् यार भनिरहेको थियो मलाई, किनभने यो त सबै फुच्चेहरू तेरो साथीहरू छ भनेर कि। अनि मैले किन भनेर उसलाई भने, मैले हेर योहरूसँग म त दोस्ती राख्दाखेरि मैले एउटा एनर्जी पनि पाइरहेको हुन्छु। र अर्को कुरा पनि छ, म अब केही भएर 10 वर्ष पछाडि मात्रै आउनु पाएँ नेपाल भने मलाई चिन्ने को हुन्छ त यहाँ? मलाई चिन्ने यो केटाहरू अहिले 15 वर्षका केटाहरू त 25को भएको हुन्छ नि त, यिनीहरूले त मलाई अरे नवीन ब्रो भनेर त चिन्छ नि त त्यतिखेर पनि।
90का त हुँदैनन् भन्ने जस्तो पो आयो त फेरि।
अनि त्यो भएर नि म so I love to talk with young kids होइन। मेरो उहाँ पनि होइन, मेरो छोरीहरू के भन्छ मलाई भने, बाबासँग होसियार है, यसको सबै साथीहरू, म उनीहरूको साथीहरू हुन्छ नि, अब कसको कोसँग लभ छ के छ लफडाहरू हुन्छ नि, म सब रिपोर्ट लिइरहेको हुन्छु नि त। केटाहरूसँग यसो लग्यो, केटाहरूलाई केही खुवाइदियो अरे होइन, के छ केटा के हो यसो गरिदिनु पऱ्यो नि भनेपछि त्यहाँ त यो रहेछ मेरो मान्छे भनेर त बोल्न थाल्छ नि त। अनि म घरमा आएर स्लाइडली मैले आज सपना देखेको थिएँ, त्यो चाहिँ समर्पण चाहिँ एउटा होची होची केटीसँग देखेको थिएँ मैले सपनामा, को केटी हो पछाडिबाट मात्रै देखेँ तर होची थिएँ भनेर मैले त थाहा पाइरहेको छु नि सबै अघि नै। तर हो त्यस्तो गरिदिन्छु कि म, मतलब मेरो सबै जे होस् त्यो अपडेट पनि हुन्छ क्या। तपाईँको के भइरहेछ, तपाईँ कुन म्युजिक सुन्नुहुन्छ भन्नु त? म्युजिक सुन्नुहुन्छ
म समयअनुसार सुन्छु
होइन? I mean जस्तो अलि यङ केटाहरूको सुन्नुहुन्छ नि होइन?
music. अब छोरो यङै छ, यङ सुन्छु म।
हो, म चाहिँ फेरि अब म्युजिकमा म त यही उमेरकै उसमा पनि अब मलाई म घरमा सुनिरहेको हुन्छु होइन, के लगाएको भन्छ बुढीले मलाई, के लगाएको यो भन्छ। म चाहिँ अब म त त्यस्तै सुन्दिनँ क्या। अब त्यो ड्रेकहरूको त्यो हटलाइन ब्लिङ्कहरू, call me on my cell phone भनेर हो त्यस्तो सुनिदिरहेको हुन्छु कि म घरमा। अनि यो के गरेको तैँले एउटा आफ्नो एज अनुसार यहाँ त अझै यस्तो एज हुँदैन है म्युजिकमा। त्यहाँ गएर कन्सर्टमा हिँड, इगल्सको कन्सर्टमा 20 वर्षको बच्चाहरू धेरै थियो, एज हुँदैन है भनेर भन्छु म होइन।
हो, म्युजिकमा एज हुँदैन।
तर anyway Indraji, it was good time.
हुन त अब धेरै हामी त 4 कक्षादेखि एबिसिडी पढेको, तर अङ्ग्रेजी गीतहरू पनि धेरै सुनिन्छ। त्यहाँ वर्ड बुझ्नुपर्छ भन्ने छैन नि, जस्तो त्यहाँ हुने म्युजिकहरू भए, लयहरू भए, त्यसले त मन तान्छ नि त, होइन र?
सङ्गीत त अन्तर्राष्ट्रिय भाषा हो नि त, त्यो वर्ड बुझ्नै पर्दैन नि।
हो,
तपाईँको बिट छ भने हल्का बिटमा, या चाहिँ अलिकति रिदम छ भने त्यही अनुसारले होइन, मेलोडी छ, सो what ever, के अन्तर्राष्ट्रिय भाषा हो, केही बुझ्नु पर्दैन। म त त्यो स्पेनिस गीतहरू पनि सुनिरहेको हुन्छु, अनि हिन्दी, अनि एट the म पहिला चाहिँ त्यो अघि मैले भने मेरो काम छ, मेरो काम चाहिँ मेरो घरबाट म जहाँ बस्छु त्यहाँ चाहिँ मेरो केही काम छैन, त्यहाँ बस्ने मात्रै हो म। त्यहाँबाट 400 माइल टाढा काम छ कि एरिजोनाको फिनिक्स भन्ने ठाउँमा। अनि 400 माइल भनेको यहाँको हिसाबमा भन्दा 6 चौको 24, 650 किलोमिटर जति हो। तर त्यहाँ चाहिँ 5 घन्टाको ड्राइभ हो। अनि 5 घन्टा फुल म्युजिकमा हुन्छ मेरो गाडी, त्यहाँ घरबाट निक्लेदेखि होइन फुल म्युजिकमा। अब चाहिँ कुन अब त्यहाँ सबै पर्छन् त्यहाँ। अब जमाना नारायण गोपाल, अब बच्चु कैलाश, तिमीले त होइन तिम्रो आँखाहरूदेखि लिएर एकदम लेटेस्ट अहिलेको नयाँ नयाँ भाइहरूको म्युजिकहरू, केटाहरू अब यता भिटेनहरूको पनि सुनिदिरहेको हुन्छु होइन। हामी त जस्तै त हो नि ब्रो भनेर सबैको सुनिरहेको हुन्छु क्या म। तर जति जति नयाँ हामी अपडेट चाहिँ हुनुपर्छ भन्ने चाहिँ क्या मलाई जे कुरामा पनि क्या। तपाईँ हामी जस्तो मान्छे आजको यो सूचना प्रविधिको युगमा छौँ होइन, म्युजिकमा होस् अनि स्पोर्ट्समा या आफू म मतलब म चाहिँ हल्का फुल्का त्यो डिप चाहिँ म जाँदिनँ केहीमा होइन। तर पनि म जुनसुकै ग्रुपमा गएर पनि त्यहाँ मलाई बोर हुँदैन क्या। म I can listen them क्या, because I'm little bit त्यो अपडेट इन एभ्री त्यो ऊ होइन। जस्तो सायद नेपाली कल्चरमा के के भइरहेछ, हाम्रो नवराज पराजुली भाइले भर्खर कुन त्यो कविता रेकर्ड गरायो, या चाहिँ अघि फुटबलको कुरा गर्दा हाम्रो साम्बाले के गर्दैछ, या हाम्रो चाहिँ रोहित ब्रले कसरी क्रिकेट के खेलिरहेछ। म अलिकति क्रिकेटमा चाहिँ प्यासन छ, म अलिकति पछ्याउँछु क्रिकेटलाई चाहिँ, तर सबैतिर जे होस् अलिअलि अलिअलि अपडेट भइरहेको हुन्छु।
तपाईँले सङ्गीतको कुरो गर्नुभयो, चाहे जुनसुकै होस् सङ्गीत, त्यो सङ्गीतले कि त माया कि त समाज रूपान्तरण हरेकको एउटा सन्देश दिइरहेको हुन्छ नि, जसले एकछिन चाहिँ आफूले जुन सङ्गीत सुनिन्छ, फरक विधाको सङ्गीत सुन्यो भने पनि त्यसले आफूलाई एक खालको फिल दिन्छ नि त, होइन र?
त्यो चाहिँ एकदम तपाईँले एकदम राइट कुरा भने, तर that is only one part होइन। त्यो चाहिँ अब जस्तो तपाईँलाई फिल हुन्छ एउटा राष्ट्रवादी गीत सुन्दाखेरि अब रातो र चन्द्र सूर्य भन्दाखेरि मतलब आउँछ नि होइन।
हो,
अब ओम दाईले हरेक रात के अरे हाम्रो नारायण गोपाल दाईको हरेक रात मातिन थालेछु भने त्यतिकै मतलब अलिक स्लो हुन्छ होइन।
बेलुकी पिउने बेला त त्यही गीत सुन्ने हो नि त।
अनि त्यस पछाडि चाहिँ मलाई चाहिँ कस्तो लाग्छ तपाईँलाई यो सङ्गीत चाहिँ स्वार्थी विधा हो, मतलब आफैमा तपाईँको यसले चाहिँ तपाईँलाई फिल दिन्छ क्या। यो मतलब समाज रूपान्तर यता गाउँ गाउँबाट उठ्यो, बस्ती बस्तीबाट उठ्यो भने अब त्यो that's the different भयो होइन।
तर यसले चाहिँ यो चाहिँ सेल्फिस विधा हो, यसले चाहिँ तपाईँलाई मजा दिन्छ है। आज अघि मलाई भाइहरू त्यहाँ, म अहिले I'm already excited होइन, त्यहाँ चाहिँ कन्सर्ट भइरहेछ गाउँमा, म अहिले त्यही भएर टाइम पनि हेर्दा काका छिटो हाउजीको फाइनल पनि हो।
ए आज त हाउजीको फाइनल हो नि त जयपुरमा।
अनि एकजना को पन्छी भन्ने को भाइ छ अरे, यो भोइस अफ नेपालको उ गरेको, तर यसो उसले चाहिँ कभर गीतहरू गाउँछ। तपाईँ त्यो फेरि म संस्थाको अध्यक्ष पनि हो पहिला होइन। आइज भने केटाहरूले अहिले हाम्रो नेसनल साउन्डलाई पुरै बनाएर अहिले चाहिँ खतरा स्टेज बनाएर साउन्डहरू पनि खतरा बाटै रोकेर प्रोग्राम छ बेलुका क्या। अनि म त्यहाँ जे होस् एक्साइटेड छु त्यो अब। अनि तर म्युजिक अब तपाईँ मान्छेहरू, मैले कसैको बारेमा भन्यो भने म स्वभावको बारेमा, म एउटा साथीसँग 14 घन्टा ट्राभल गरेँ क्या योपालि। नो not only 14 घन्टा, हामी यहाँबाट सन्डे मन्डे हिँड्यौँ, 14 घन्टा 14 दिन मन्डे हिँड्यौँ, अनि वेडनेसडे आइपुग्यो भने 10 दिन।
भाइ पानी
अस्ति महिना यो दसैँ तिहारको बिचमा 10 दिन ट्राभल गऱ्यो क्या एनर्जी। यहाँबाट उता हामी यो नर्थ आसाम गयौँ,
ल्याउ न।
अनि उता त्यहाँबाट घुम्दै उता मेघालय, उता चेरापुन्जी। त्यो साथीलाई म बेला बेलामा म म्युजिक त्यहाँ गाडीमा होइन, मेरो वाइफ पनि थियो, त्यो साथी पनि थियो, म म्युजिक लाउँछु, ऊ जग्गा किनेको घर किनेको कुरा गरिरहेछ होइन। I am not really interested to listen all that shit होइन। अब म बेला बेला म्युजिक लाउँछु, एउटा गीत सकिन पाएको छैन, घडाकै बन्द गरिदिन्छ। ए कुरा सुन्न कुरा भन्छ, के कुरा भन्दा काठमाडौँमा कहाँ दिपक मल्होत्राको टावरमा 27औँ तलामा मैले अपार्टमेन्ट किनेँ त्यति स्क्वायर फुटको भनेर अब त्यो सुनाउन थाल्छ। अनि मैले फाइनल्ली चाहिँ यसको मुख के गरेर बन्द गरौँ भनेर मैले भने, तँलाई त्यस्तो गरिरहन मजा आउँछ भनेर सोधेँ मैले, मतलब यस्तो घर किन्ने, मतलब त्यो ऋण लिने दिने यस्तो मजा आउँछ भनेर सोधेको, अँ मलाई मजा आउँछ अरे। अर्को कुरा भनौँ तँलाई भने के भन, तेरो कुरा सुनिरहन पनि मलाई मजा आएको छैन, सो स्टप it भन्दै मैले होइन। मेरो वाइफ पनि त त्यस्तो कस्तो रुड भएको त भन्दै थियो मलाई पछि चाहिँ क्या उसले भनेको चाहिँ। कोही कोही चाहिँ एकदमै निष्प्रिय, के भन्छ नेपालीमा त्यसलाई एक्ज्याक्टली, त्यो सङ्गीतप्रति एकदमै उ छ। र तपाईँले एउटा कुरा क्यालकुलेट गर्नु, जो मान्छे सङ्गीतप्रति मतलब सङ्गीतले जो मान्छेलाई आकर्षण गर्दैन त्यो मान्छे कठोर हुन्छ क्या त्यस्तो मान्छेहरू। र यसले चाहिँ तपाईँलाई at the same time kind, तपाईँलाई इमोसनल त्यो एउटा फिलिङ्स पनि क्रिएट गर्छ होला जस्तो लाग्छ क्या मलाई। तपाईँको मनलाई, मस्तिष्कलाई अनि तपाईँको सिङ्गो बडीलाई त्यसले चाहिँ एउटा ऊर्जा पनि दिन्छ होइन। अनि तपाईँको करुणा, माया, प्रेम, चाहे प्रकृति प्रेम होस्, चाहे राष्ट्र प्रेम होस्, चाहे तपाईँको वाइफलाई गर्ने प्रेम होस्, चाहे गर्लफ्रेन्डलाई गर्ने या नानी छोरीलाई छोराछोरीलाई गर्ने होस्, त्यो एउटा तपाईँलाई त्यो प्रेम भाव पनि। अब म त्यो टिभीमा हेरेँ ल, मतलब कुनै गीतहरू आउँछ होला के के मेरो बाबा के के भनेको त्यो सुन्दाखेरि अलिक इमोसनल बनाउँछ कि तपाईँलाई, मलाई त्यस्तो फिल हुन्छ।
छोरी मलाई भागी भागी नसताउ बहुत चलेको थियो नि है पहिले।
नसताउ भन्ने गीत आउँछ होइन, अनि त्यो एक खालको इमोसन, त्यो इमोसनल बनाउँछ होइन। अनि तर जस सङ्गीत विश्वको आफ्नै त्यो ल्याङ्ग्वेज हो होइन, इन्टरनेसनल ल्याङ्ग्वेज हो भनौँ न, जसले पनि बुझ्छ।
तपाईँले भन्नुभयो यही कुरो, वास्तवमा बालेन पनि धेरै गीत गाएर आउनुभएको रहेछ। अहिले उहाँको काठमाडौँ महानगरपालिकामा जुन गरिने कामहरू, हिजो अस्ति छठ मनाएको केही समय पछाडि नै सरसफाइ गरेर कमल पोखरीलाई यहाँ यस्तो पनि भएको थियो भन्ने खालको एकदम निट एन्ड क्लिन बनाउनु भयो।
सुन्दा
धेरै परिवर्तनहरू देखिएको छ। तपाईँले भने जस्तो त्यो एउटा खराब दिमागहरू चाहिँ त्यो सङ्गीतले नै खाइदिएर एकदम यता सृजनात्मक पलहरू लिएको जस्तो फिल हुन्छ है।
नयाँ नयाँ आइडियाहरू पनि हुन्छ नि त, तपाईँले गीत सुन्दै जानुभयो भने तपाईँलाई आइडिया पनि क्रिएट हुन्छ होइन।
हो,
अनि हाम्रो चाहिँ हामी चाहिँ कस्तो भने, मेरो बुवा 13 सालमा पहाडबाट 1300 बोकेर आउनुभएको अरे, 13वटा छोराछोरी जन्माउनु भयो, जग्गा पनि 26 बिघा जोड्नुभयो।
13 दुना 26।
अब बाउलाई के कन्फिडेन्ट भयो भने अब त्यहाँ ओहोरतिर परतिरका अलिक पछि पहाडबाट आउनेहरूले त अब त्यहाँ यसो हजुर भन्न थाल्यो नि त। बाउलाई त अब म धेरै जान्ने, मतलब सबै कुराहरू चाहिँ जान्ने हो जस्तो लागेर बाउले न्वारन पनि गरिदिनु थालेछ हेर्नु गाउँमा, अलिअलि किताब त्यो पढ्न आउँथ्यो होला होइन।
हो।
अनि मैले थाहा पाउँदा पनि अदा हुन्छ नि, अदा दुखो भन्दै आउनेहरू होइन, खासमा पिनास रहेछ। पछि मैले बुझ्दा त्यो साइनस रहेछ।
हो।
यसो खरानीले त्यो मन्त्रै छ रहन्छ। मैले बाउलाई पछि ठुलो भएर जिस्काउँथेँ, त्यो मन्त्र भन्नु न, त्यो तपाईँको त्यो यहाँ रेकर्ड गरौँ। अनि सबै कुराहरूमा चाहिँ हामी मतलब एउटा कुरामा पर्फेक्ट भयौँ भने सबै कुराहरूमा चाहिँ म मतलब जान्दछु भन्ने फिलिङ्स आउँछ नि त। अनि त्यो समाजले पनि त्यही अनुसार ट्रिट गरिदिन्छ, अनि हो कि क्या हो भन्ने हुन्छ होइन। अब तर जस्तो बालेनहरूको कुरामा उनीहरू एउटा कुरामा सेन्ट्रेट छ क्या। बालेनहरूको कुरामा चुनाव जित्यो, मेरो बाउले 26 बिघा जग्गा लिए, त्यहाँ एउटै हो त्यो, मतलब ऊ मात्रै कर्म मात्रै फरक भएन। अब बाउले चाहिँ धेरैतिर हात हाले। बालेनले चाहिँ मेरो चुनाव जित्नुको मोटिभ के हो भन्दा काठमाडौँलाई राम्रो बनाउने हो नि त। So his stick in his त्यो मोटिभ, त्यसले गर्दाखेरि राम्रो भइरहेको जस्तो लाग्छ कि मलाई चाहिँ। अनि हाम्रो बाउ चाहिँ धामी पनि भएन पर्फेक्ट, अब धेर त्यो नेतागिरीमा नि कुदे हेर्नु है, अनि त्यस पछाडि पण्डित पनि भए, नेतागिरी नि कुदे, के के प्रधान पञ्च के उपप्रधान पञ्च के के भए, त्यो सबै कुराहरू धेरै कुराहरू गर्न भएपछि केहीमा मतलब पर्फेक्ट भएनन् त्यो मोटिभ। अब बालेनलाई पनि एकचोटि बालेन बिग्रिने ठाउँ पनि थियो नि, कति मान्छे बिग्रेको पनि छन् चुनाव जितिसकेपछि होइन, तर ऊ आफ्नो मोटिभमा आफ्नो उद्देश्यमा स्टिक भइरह्यो। सो एउटा युथको उसबाट पनि म चाहिँ गुड लक टु हिम भन्न चाहन्छु।
अहिले जस्तो बिजुलीमा नेपालमा ल्याएको परिवर्तनका कारण वर्ल्ड ब्याङ्क एडिबीहरूले चाहिँ कुलमान घिसिङलाई एउटा संस्था व्यवस्थापनको लागि हायर गर्ने कुरो रहेछ, गरिरहेको छ। त्यस्तै बालेनलाई पनि अब कुनै ठाउँमा जाने र कसरी चाहिँ यो आफ्नो सिटीलाई यसरी परिवर्तन गर्न सकिन्छ यति छिटो भन्ने र चाहिँ उहाँ एउटा एक्सपर्टको रूपमा पनि जाने गर्नुभएको छ। तपाईँले सुरुमा देखेको त्यो काठमाडौँ महानगरपालिका र अहिले अमेरिकाबाट आएर बालेन आउनु भएपछि हेर्नुभएकोमा चाहिँ तपाईँले के के फरक पाउनुभयो?
एकदम एकदम एकदमै डिफ्रेन्ट छ, एकदमै डिफ्रेन्ट छ होइन। मलाई त्यो पेटीहरू बनाएको त्यो मतलब मैले भिडियोमा होइन, म लास्ट इयर पनि थिएँ यतिखेर यहीँ 2-3 महिनालाई होइन, मैले मतलब एकदमै फिजिकल्ली हेरेको छु।
आफै हेर्नु भएको छ नि होइन र?
So it's Kathmandu is changing होइन, तर it takes time, किनभने वर्षौँ बिग्रिएको कुराहरू एउटा मान्छेहरूमा वर्षौँ झ्यालबाट पोका, मै कलेज पढ्दाखेरि त्यहाँ त्यो मैलाको प्लास्टिकमा पोको पारेर राति भएपछि झ्याल खोलेर बाटोमा फ्याँक्ने कल्चरको मान्छे हो। सो हामी त्यो कल्चरमा हुर्केको मान्छे हो। सो it takes time, तर पनि उसले जुन जुन पहल गरिरहेको छ, सो डेफिनेटली होइन चेन्ज हुन्छ क्या। र अब आउने नयाँ पुस्ता नयाँ नेतृत्वहरूले पनि अब त्यसलाई कन्टिन्यू नै गर्छन् जस्तो लाग्छ। किनभने he is already role model होइन, एउटा रोल मोडल जस्तो स्थापित भइसक्यो। त्यो भएकोले गर्दाखेरि राम्रो हुन्छ होला, एकदमै चेन्ज छ।
नवीन सर, अब एकदमै लामो कुरो गर्यो, अब अन्तिममा एउटा कुरा, जस्तो ड्रग युजर्सहरूसँग एकदमै एउटा सृजना, उनीहरूसँग पनि केही न केही कलाहरू रहेको हुन्छ, तर बिचमा बाटो बिर्सिने अथवा दुर्घटना हुने भनेको त जस्तै राम्रो बाटोमा पनि हुन्छ। तपाईँले अहिलेका युवा भाइहरूलाई र यो सोसाइटीलाई राम्रो गर्नको लागि युवा भाइहरूलाई जो बाटो बिगारेका छन्, बिगार्ने अवस्थामा छन्, उनीहरूलाई तपाईँले के सुझाव दिनुहुन्छ जसले उनीहरूको जीवन परिवर्तनमा तपाईँको ती शब्दहरू असल बाणीको रूपमा रहिरहन्?
सो thank you. कस्तो लाग्छ मलाई भने म सम्पूर्ण भाइहरूलाई होइन, जो त्यो बाटोमा हिँडिराख्नु भएको छ या त्यो बाटोतिर जाने गल्ली मतलब गल्छेडा हिँड्दै हुनुहुन्छ, उहाँहरूले के भने just think about your life होइन, think about your family. So everybody know होइन, त्यो ड्रग त्यो गिभ्स विङ्स टु फ्लाई होइन, तर but it take away the sky definitely होइन। मजा आउँछ एकछिन, आकाशमा पुगे जस्तो हुन्छ होला, पखेटा लागे जस्तो फिल हुन्छ, तर त्यो आकाश धेरै टाढा गइरहेको हुन्छ होइन। त्यो भएकोले गर्दा ड्रगले हामीलाई त्यो अँध्यारोमा लाने हो, इट्स अँध्यारोको मार्गमा जान्छ। सो let's come back होइन। सो अहिले त धेरै सहयोगहरू पनि छ, हाम्रो पालामा त्यो सहयोगहरू पनि थिएन, अहिले सहयोगहरू छ, रिहाबहरू छ, काउन्सिलिङ सेन्टरहरू छ।
सो हामी फर्किनुपर्छ र त्यहाँ आफ्नो कन्सल्ट गरौँ, एक ट्राई गरौँ होइन, फेरि राम्रो जीवन बिताउनलाई। र म फ्यामिलीहरूलाई पनि के एड्रेस गर्छु भने यो प्रब्लम भनेको सामान्य रोग हो। तपाईँको घरमा ज्वरो आयो, कसैलाई मुडी दुख्यो, त्यस्तै रोग हो ड्रग एडिक्सन। सो यसलाई नलुकाउँ, जतिसम्म हामी यसलाई चाहिँ लुकाउँदैनौँ, सरसल्लाह लिन्छौँ जान्ने मान्छेहरूबाट, अब यसलाई के गरौँ भनेर, अनि चाहिँ बेटर। त्यसलाई सुधार्ने त्यो शब्द नै गलत छ, त्यसलाई निको पार्ने प्रोसेसमा हामी लागौँ। र तपाईँहरू सबैलाई तपाईँहरूको मतलब उज्यालो जीवनको मेरो तर्फबाट हार्दिक शुभकामना छ।